ल आज चाहिँ हामी यो कुनको थियो 23 गतेको फर्स्ट सिफ्ट है त, त्यसको क्वेसनहरू डिस्कस गर्दैछौँ। अब एक नम्बरमा के छ क्वेसन भन्दा what is the importance of providing core in earthen embankment भनेर छ। जस्तै हाम्रो अर्दन ड्याममा हेर्नु त कोर भनेको कसरी प्रोभाइड गर्थ्यौँ हामीले, अलि इम्पर्मेबल मेटेरियलले बिचमा प्रोभाइड गर्थ्यौँ नि त। यसरी यो चाहिँ किन गर्थ्यौँ त भन्दा यहाँबाट जुन सिपेज हुन्थ्यो यो कोर प्रोभाइड नगर्दा त्यो सिपेज चाहिँ अब नहोस् भन्नका लागि हामीले कोर प्रोभाइड गर्छौँ है त। अब यसमा टु इन्क्रिज स्टेबिलिटी हो त, यो त होइन, कन्ट्रोल the seepage है त, सिपेजलाई नै घटाउनलाई प्रोभाइड गर्ने हो। अब एस्थेटिक पनि हुँदैन, इन्ट्रान्स भेजिटेसन ए टु इन्हेन्स भेजिटेसन यो पनि हुँदैन। अब दुई नम्बरमा छ topography survey is done to estimate dot dot characteristics छ। त्यो तपाईँहरूको वेबसाइटमा भएको क्वेसन चाहिँ अलिकति इन्कम्प्लिट थियो है पहिला, त्यसलाई हामीले सच्याएको छौँ है त यहाँ चाहिँ। अब टोपोग्राफिकल सर्वे चाहिँ के कुरा चाहिँ इस्टिमेट गर्न गरिन्छ त? हेर्नु त अप्सनहरू, फाइनेन्सियल कुरा इस्टिमेट गर्न हो त होइन, त्यस्तै क्यारेक्टरिस्टिक्स भनेको छ, फाइनेन्सियल क्यारेक्टरिस्टिक्स त होइन, त्यसपछि ट्राफिक क्यारेक्टरिस्टिक्स पनि टोपोग्राफिकलबाट आउँदैन, त्यसपछि सोइल र इन्जिनियरिङमा मेन चाहिँ के छ, मेन अप्सन चाहिँ इन्जिनियरिङ हो है त। यसको सबभन्दा मेन टार्गेटै हाम्रो के हो, इन्जिनियरिङ क्यारेक्टरिस्टिक्स चाहिँ निकाल्छौँ टोपोग्राफिकल सर्वेबाट। यसमा अल अफ the above थियो क्या, त्यो हटाएर हामीले फाइनेन्सियल राखेका छौँ है त। उता अल अफ the above आए पनि इन्जिनियरिङ हुन्छ है, अल हुँदैन।
यसको एन्सर के हुन्छ टु नम्बर?
हजुर
टु नम्बरको एन्सर भनिदिनुहोस् न।
दुई नम्बरको फेरि
एन्सर
ए एन्सर चाहिँ तपाईँको इन्जिनियरिङ भयो है त।
सोइल हुँदैन सर, सोइल।
सोइल क्यारेक्टरिस्टिक्स होइन नि, कहाँ टोपोग्राफिकल सर्वेबाट सोइल थाहा हुन्छ त नि, सोइल सर्वे गर्नु पऱ्यो नि त सोइल क्यारेक्टरिस्टिक्स निकाल्न त। हेर्नु त area of the A naught size paper भनेको छ, तपाईँको ए नटको कति हुन्छ, कुनै एउटाको याद गर्नुभयो भने अरू सबैको यहाँनिर निकाल्न सक्छौँ है त। ए नटको 1 मिटर स्क्वायर हुन्छ है त। त्यसपछि जस्तै A1, A2, A3, A4 छ, तपाईँहरूलाई डाइमेन्सन पनि सोध्छ, तर हेर्नु त यो 1 मिटर त्यसपछि हाफ हुँदै जान्छ, आधा हुँदै जाने हो। यसमा कति, अब यसमा पनि आधी आधी गर्दै जानुभयो भने आइहाल्छ। हाम्रो के हुने भयो त, सोधेको ए नटको छ भने चाहिँ यहाँनिर चाहिँ 1 मिटर स्क्वायर हुन्छ है। अनि ए फोरको हाम्रो डाइमेन्सन पनि कति हो, 210 बाई 297 हो है एमएममा। तपाईँको अब हेर्नु त सानोवाला डाइमेन्सनलाई चाहिँ डबल गरिदिनु भयो भने यो वालाको आइहाल्छ, तपाईँको 420 इन्टु 297 भयो। यसको पनि यो सानोवालालाई डबल गर्नुभयो भने यसको डाइमेन्सन आउँछ, त्यही प्रोसेसमा यहाँसम्मको निकाल्न सक्नुहुन्छ। तपाईँहरूलाई रेसियो पनि सोध्ने गरेको छ है, जस्तै ए नटको एरिया र यसको रेसियो कति छ भनेर, कति हुन्छ हेर्नु त, यसको आधी, आधीको बाद 2, 4, 8, 16, 16 टाइम्सले फरक हुन्छ। यसको चाहिँ के भयो, 1 भयो है त। Which can be a feeder for other means of transportation छ। हेर्नु त अरू ट्रान्सपोर्टेसनमा चाहिँ फिड गर्ने भनौँ न, त्यहाँनिर चाहिँ हाम्रो ट्राफिक चाहिँ केले जेनेरेट गरिदिन्छ त अरूमा। हेर्नु त यो त सिम्पली हामीले मिलाउन सक्छौँ त, रोडवे हामी एयरपोर्ट जानु पऱ्यो भने रोड युज गर्छौँ, अब वाटरवेसम्म जानु पऱ्यो भने पहिला त रोडवे नै युज गर्नु पऱ्यो, रेलसम्म जान पनि सुरुमा त रोडै युज गर्नुपर्छ भने चाहिँ रोडवे चाहिँ के छ, अरू सबैलाई कनेक्ट गर्ने काम गर्छ है त। फिडरको मिनिङ के हो, त्यही नै हो। अब यस्तो यस्तो क्वेसन नै सोध्ने गरेको भेटिया छ है त। हेर्नु त सस्टेनेबल कतिवटा छ त गोल सस्टेनेबल डेभलपमेन्टको, एसडिजी डेभलपमेन्ट गोलहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्स 17वटा छ है त।
यो कुन च्याप्टरको क्वेसन हो सर यो?
सस्टेनेबल डेभलपमेन्ट भनेपछि तपाईँको यो इन्भाइरोमेन्टतिरबाट सोधेको।
6.6।
Considering canal as a factor भनेको क्यानलको कुरालाई हेर्दै गर्दा चाहिँ तपाईँको what causes water logging, हेर्नु त क्यानलको केसमा है, फेरि वाटर लगिङ दिने कारणहरू पनि दियो होला सायद। Seepage of water through the canal, हेर्नु त क्यानलबाट पानी चुहेर भनेको छ। अर्को छ seepage of water from the highland, यहाँ त क्यानलको कुरै आएको छैन भनेपछि यो एन्सर हुँदैन। त्यहाँबाट ओभर एन्ड इन्टेन्सिभ इरिगेसन, धेरै इरिगेसन गर्नुभयो भने पनि वाटर लगिङ त होला, तर हेर्नु त क्यानलसँग रिलेटेड छ त यो छैन। त्यस्तै पानी धेरै परेर पनि हुन्छ त हुँदैन भने चाहिँ क्यानलसँग रिलेटेड एउटा मात्र दिएको छ है त यहाँ वाटर लगिङ कज गर्ने। What is the type of soil which have plasticity index below A line भनेर चाहिँ हेर्नु त ए लाइनभन्दा तल हुने सोइलको टाइपहरू के के हो? तपाईँलाई यो ग्राफ याद छ? ए लाइन भनेको यस्तो खालको लाइन हुन्थ्यो है, यसको इक्वेसन कति हुन्थ्यो भन्नु त?
0.73
73
LL minus BL minus LL होला।
WL minus
liquidity index minus 20 होइन, 20 हेर्नु त।
20, 20,
अनि अर्को लाइन पनि हुन्थ्यो नि हाम्रो हाई र लो छुट्याउने।
50%।
यो 50मा मैले लाइन तानेँ भने यहाँदेखि यताको के हुन्छ? हाई हुन्छ, यतातिरको लो हुन्छ। अनि हेर्नु त यहाँभन्दा माथि परेको चाहिँ, यो लाइनभन्दा माथि परेको चाहिँ क्ले हुन्थ्यो।
Clay.
Clay पनि के छ, यो हाईतिर पऱ्यो भने सिएच भनेर लेख्थ्यौँ है त, हाई प्लास्टिसिटी भएको क्ले। यतातिर पऱ्यो भने सिएल भनेको लोवाला। अनि तल हेर्नु त, तल चाहिँ के हुन्थ्यो हाम्रो सिल्ट र अर्ग्यानिक हुन्थ्यो होइन, सिल्ट एन्ड अर्ग्यानिक क्ले। सिल्टलाई हामीले के एमले डिनोट गर्छौँ है त। अनि यो ए लाइनभन्दा तल पऱ्यो भने के हुन्थ्यो, यो दुइटा हुन्थ्यो। अनि यता आयो भने लाइनबाट यता गयो भने हेर्नु त यो त हाई प्लास्टिसिटी हो भनेपछि एम एच अथवा ओएच हुने भयो। यहाँनिर के हुन्छ फेरि एमएल र ओएल। हेर्नु है त, silt of low plasticity, organic clay of low plasticity, यो पनि silt of high plasticity, organic clay of high plasticity. अब क्वेसनले सोधेको कुरा के छ, ए लाइन भन्दा have plasticity index below A line, ए लाइनको भन्दा तल प्लास्टिसिटी इन्डेक्स हुनेलाई चाहिँ के भनिन्छ भनेको छ। हेर्नु त, यसमा त सिल्ट पनि पर्छ, अर्ग्यानिक पनि पर्छ, अनि हाई प्लास्टिसिटीको पनि परेछ, लोको पनि परेछ यो लाइनभित्र। अब हाम्रो अप्सनहरू हेऱ्यो, अर्ग्यानिक मात्र हो त होइन, हाई प्लास्टिसिटी यो पनि छ छन त, तर यो मात्र पनि होइन, लो प्लास्टिसिटीवाला पनि छ यहाँनिर, त्यो पनि होइन। भनेपछि हेर्नु त अल टाइप। अझ यहाँ के अरे यहाँ नदिएकोमा के छ, सिल्ट पनि हो है त, एउटा चाहिँ छुट्यायो। हाई र लो दुवै छ र सिल्ट र अर्ग्यानिक दुवै छ नि त यो लाइन तल त होइन, भने चाहिँ यहाँ अल हुने भयो है अप्सन चाहिँ। Which of the following is correct भनेर सोधाएको छ। यो त सिम्पली पोरोसिटी र भोइड रेसियोको रिलेसन। हेर्नु त हाम्रो पोरोसिटीको भ्यालु कति छ, यसको रेन्ज 0 देखि 1 सम्म हुन्छ है त। भनेपछि यो सम्झिनलाई E divide by 1 plus E। हेर्नु त जहिले ईलाई 1 प्लस ईले डिभाइड गऱ्यो भने त 1 भन्दा सानो आउँछ नि त, यसरी सम्झेको थिएँ है मैले चाहिँ फर्मुला। अब यसबाट डिराइभ गर्नुभयो भने आइहाल्छ है त, कुन चाहिँले सेटिस्फाई गर्छ। जस्तै 1 n minus 1 वाला लियो भने 1 माइनस एन रहेछ है त, 1 माइनस एनवाला गऱ्यो भने 1 minus E divide by 1 plus E छ, यसमा 1 प्लस ई माइनस ई गर्दा ई कट्यो, 1 प्लस ई भनेको 1 divide by 1 plus E छ, भनेको 1 माइनस एन भनेको कति रहेछ, 1 divide by 1 plus E, 1 minus N भनेको 1 divide by 1 plus E। हेर्नु त ठ्याक्कै यो छ। त्यसपछि according to NBC the velocity of wind in higher hills भनेको छ। हेर्नु त हाम्रो एनबिसीले हायर हिल्सको लागि भेलोसिटी बेस भेलोसिटी है त, बेसिक भेलोसिटी भनौँ न, कति रिकमेन्ड गरेको छ, दुईवटा भ्यालु रिकमेन्ड गरेको छ है त। एउटा तराईको लागि, तराई भनेको प्लेन रिजन है त, जुन चाहिँ इन्डियासँग कनेक्टेड छ नि त हाम्रो, त्यतातिरको लागि चाहिँ 49 meter per second, 49 तराईको लागि। अनि हायर हिल्सको लागि भनेर चाहिँ 55 रिकमेन्ड गरेको छ ल। दुइटै सोध्न सके तपाईँहरूलाई। यो चाहिँ बेसिक स्पिड हो है त। यसलाई के छ, K1 K2 K3ले मल्टिप्लाई पनि गर्नु पर्थ्यो हाम्रो। अहिलेलाई चाहिँ एन्सर चाहिँ हाम्रो हायर हिल्स सोधेकोले 55 भयो है। यो चाहिँ प्लेनको लागि है त, प्लेन अथवा तराई। The moment of resistance of an over reinforced section is भनेको छ, थाहा छ, अन्डर ओभर, अन्डर रिइन्फोर्स्ड अनि अर्को हुन्थ्यो ब्यालेन्स र ओभर रिइन्फोर्स्ड।
तिनटाको फरक भन्नु त ल। यहाँ चाहिने स्टिलभन्दा कम हुन्थ्यो कि नै? ब्यालेन्समा हुने स्टिलभन्दा स्टिल चाहिँ के गर्थ्यौँ? स्टिल चाहिँ कम प्रोभाइड गर्थ्यौँ नि त यसमा। तर ओभरमा के हुन्छ? कङ्क्रिट चाहिँ कम प्रोभाइड हुन्छ। यहाँ कम प्रोभाइड गरेकोले स्टिल पहिले फेल हुन्छ। यसमा के हुन्छ? ओभर रिइन्फोर्समा स्टिल धेरै प्रोभाइड गर्छौँ, त्यो भनेको कङ्क्रिट कम हुनुभयो, त्यो भनेको कङ्क्रिट पहिला फेल हुन्छ है त। त्यही भएर यसमा ब्रिटल फेलियर आउँथ्यो नि त। यसमा ब्रिटल फेलियर, यसमा डक्टाइल फेलियर आउँथ्यो। ब्यालेन्स भनेको त के छ? दुईवटा एकैचोटि फेल हुन्छ भन्ने हो। हामीले डिजाइन गर्दा सधैँ अन्डर डिजाइन गर्न खोज्थ्यौँ। यहाँ सोधेको के छ? ओभर रिइन्फोर्स सेक्सनको कुरा सोधेको छ। यसमा पनि मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ कति हुन्छ? जस्तै ब्यालेन्स सेक्सनको बराबर हुन्छ कि लेस देन ब्यालेन्स हुन्छ कि मोर देन ब्यालेन्स हुन्छ कि less than under reinforce section? More than balance. किन भन्नु त ल? यसको स्ट्रेन्थ त स्टिल धेरै प्रोभाइड गरेको छ भने त अभियसली यो अन्डर र ब्यालेन्स भन्दा धेरै नै धान्छ नि त। तर हाम्रो फेलियर चाहिँ कस्तो टाइपको हुन्छ? ब्रिटल टाइपको हुन्छ। त्यही भएर चाहिँ हामीले यो प्रिफर नगरेको हो नि त ओभर रिइन्फोर्स सेक्सन। हामीले अन्डर प्रिफर गर्नेको कारण के हो त? यसमा चाहिँ पहिला स्टिल फेल हुन्छ, स्टिल फेल हुँदा डक्टाइल टाइपको फेलियर आउँछ, हामीले वार्निङ पाउँछौँ। त्यही भएर हामीले डिजाइन गर्ने के हो? अन्डर हो है त। तर स्ट्रेन्थ चाहिँ ओभरको बढी हुन्छ, यो दुवैको भन्दा बढी हुन्छ। Soundness test is perform by भने चाहिँ त सजिलो भयो है। कुनले गरिन्छ साउन्डनेस टेस्ट? लिच्याटेरबाट गरिन्छ होइन। यो पनि फ्री लाइमले मात्र दिन्छ है। लाइमको कारणले गर्दा आउने साउन्डनेस भनेको के हो? भोल्युम कतिको चेन्ज हुन्छ भने हो नि त होइन। लाइमको कारणले गर्दा चेन्ज हुने भोल्युम मात्रै दिन्छ। जस्तै म्याग्नेसियाको कारणले गर्दा आयो भने अटोक्लेभ टेस्ट गर्नुपर्छ है त। लाइम प्लस म्याग्नेसिया यो दुइटैको कारणले गर्दा आउने साउन्डनेस टेस्ट गर्नु पऱ्यो भने कुन छ? अटोक्लेभ भन्ने टेस्ट छ है त अर्को, त्यो पनि सोध्न सक्छ। अनि अरू त यो थाहा छँदैछ है। विकास भनेको हाम्रो कन्सिस्टेन्सी भयो। अब टर्बिडिटी भनेको त
तर अहिलेको क्वेसनमा तराईको लागि 47 होइन सर, बनाउँछ कि?
यस
47 हो त्यही।
49।
ए हो, यहाँनिर टाइपिङ मिस्टेक जस्तो छ, 47 हो, ठिक हो, ठिक 47 र 55 हो। यो इन्डियामा चाहिँ यसरी चारवटा बाँडा छ होइन, नेपालमा चाहिँ दुईवटा मात्रै छ, दुईवटा पनि 47 नै हो है। यो 49 लेखाएर रहेछ, त्यही म पनि झुक्कै छु।
त्यो 3000 र 3000 भन्दा बढी र 3000 भन्दा कम भन्ने चाहिँ
हजुर।
त्यही नै हो।
अनि immediate settlement can be computed from the expression based on,
निकाल्ने छ।
यसको भन्नु त ल, इमिडिएट सेटलमेन्ट निकाल्ने फर्मुला थाहा छ तपाईँहरूलाई? के हो फर्मुला भन्नु त? इमिडिएट सेटलमेन्ट निकाल्ने फर्मुला थियो हाम्रो settlement QB 1 minus mu square divide by S. हेर्नु त यहाँ मोडुलस अफ इलास्टिसिटी आइरहेछ भनेको हाम्रो सिधै के छ, इलास्टिसिटीको थ्योरी अनुसार चाहिँ क्यालकुलेट गर्छौँ है त यो इमिडिएट सेटलमेन्ट चाहिँ। अरू भनेको प्लास्टिक हुन्छ है, तपाईँको कन्सोलिडेसनको सेटलमेन्टहरू छ नि त्यो चाहिँ प्लास्टिक थ्योरीबाट हुन्छ है त। त्यहाँबाट 160 kilonewton load damage pavement dot dot times more than 80 kilonewton load भनेको छ। कति गुणा धेरै गर्छ हेर्नु त। हाम्रो एउटा भेहिकल ड्यामेज फ्याक्टर भनेर एउटा पढेको थियौँ जस्तो लाग्छ, याद छ तपाईँहरूलाई? यस्तो थियो नि हो। कति टाइम्स हेर्नु त, कुनै पनि भेहिकलले कति ड्यामेज गर्छ। हाम्रो यो भनेको स्ट्यान्डर्ड मानेको थियौँ यसलाई स्ट्यान्डर्ड, अनि योभन्दा कति धेरै चाहिँ ड्यामेज गर्दो रहेछ भनेर योभन्दा थोरै लोड छ भने त्यसले थोरै नै ड्यामेज गर्छ, 80 किलोमिटरभन्दा धेरै लोड थियो भने त धेरै नै ड्यामेज गर्छ नि त त्यसले। अब हामीलाई चाहिँ 160 दिएको छ भने चाहिँ सिम्पली यसमा 160 राख्नु त कति आउँछ, 160 बाई 80 गर्नु भने यो 2 भयो, पावरको 4 गर्दाखेरि 2को पावर 4 कति हो, 16 आउँछ है त, 16 टाइम्स बढी। हजुर ए वेबसाइटमा the coefficient of discharge for an orifice meter, यो त सिधै रेन्ज सोधेको छ, कुन हुन्छ भन्नु त ल?
62देखि 65।
30 नम्बरको हेरिदिनुहोस् न
अरूको लागि जस्तै हेर्नु त यो के को लागि हुन्थ्यो, जस्तै यो ओरिफिस मिटरको त यो भयो ल, यो ORIFI orifice मिटरको यो भयो। यो के को लागि हो? यो दुईटै रेन्ज है, याद गर्दा राम्रो। यो नोजल मिटर, यो भेन्चुरी मिटर है त। करिब करिब यही रेन्जतिर हुन्छ भ्यालु। यसमा चाहिँ हाम्रो ओरिफिस मिटरको चाहिँ यो हुने भयो। अहिले के भन्दै हुनुहुन्थ्यो मास्टरको क्वेसन 13को लागि के भन्नुभयो?
एन्सर चाहिँ 4 दिएको छ सर, त्यसको खै मिस्टेक हो।
त्यहाँ त्यो मिस्टेक हो है त, 16 हुन्छ है।
करेक्सन हुन्छ
करेक्सन भइसकेको होला, तपाईँले हेर्दाखेरि चाहिँ त्यति मिस्टेक थियो होला। अनि यसमा Y1 र Y2 दिएको छ हाइड्रोलिक जम्पको। Find out the energy loss. Energy लसको formula भन्नु त ल हाइड्रोलिक जम्पमा
Y2 minus Y1
Y2 minus Y1 को power 3 divide by 4 Y1 Y2।
3 Y2 Y
यहाँबाट क्यालकुलेट गर्नुभयो भने आइहाल्छ। Y2 5 metre र 1 मिटर छ भने चाहिँ डिफ्रेन्स 4 मिटर भयो, 4 को 3 भने 64 डिभाइड बाई 4 इन्टु 1 इन्टु 5, 4 भन्छ 20, 20 गर्नुभयो भने तपाईँको कति आयो? 2ले 32, 10 भने चाहिँ 3.2 मिटर होइन, 3.2 मिटर है त। त्यहाँबाट what is the moment of inertia of a rectangular section about a horizontal axis passing through a base. यो त सिम्पल फर्मुला भइहाल्यो। बेसबाट पास हुँदा कति हुन्छ भन्नु त?
BD cube by 3।
BD cube by 3।
BD cube by 3। यो चाहिँ के हो? ए सिजीबाट पास हुँदा होइन, सिजीबाट पास हुँदा फेरि ट्रायङ्गलको एबाउट बेस पनि यति नै हुन्थ्यो होइन फर्मुला। एबाउट सिजी भन्यो भने चाहिँ डिभाइड बाई 36 वाला हुन्थ्यो है त। Which of the following doesn't determine the capability of GIS भनेको छ। अहिले कताबाट सोधै सोधै होइन, जिआइएसको क्यापेबिलिटी हेर्नु त, डिफाइनिङ अ म्याप, त्यो यो भित्रको कोर कामहरू क्या, जिआइएसले गर्ने फङ्सनहरू दिएको छ। लास्टमा एउटा तपाईँले ट्रान्सफरिङ डेटा भनेर चाहिँ एउटाबाट अर्कोमा डेटा ट्रान्सफर गर्दाखेरि त्यो जिआइएसको त्यो कतिको पावरफुल छ भनेर हामीले जाँच्न सकिन्छ त डाटा ट्रान्सफरमा त सकिँदैन नि त। त्यो भएर तपाईँले सिम्पल गेसबाट पनि मिलाउन सक्नुहुन्छ है। यो चाहिँ
क्युब बाई 12 चाहिँ एबाउट सिजी हो।
बी क्युब बाई 12 चाहिँ एबाउट the CG हो नि त। अनि फेरि ट्रायङ्गलको केसमा एबाउट the base यही हो है त,
BD cube by 36 चाहिँ के भन्नुभयो?
एबाउट सिजी हो के। कति झुकिनु भयो र यसमा हेर्नु त, यसको चाहिँ तपाईँको सिजीको एबाउटमा चाहिँ बिडी क्युब बाई 12, अनि फेरि हाम्रो बेसको एबाउटमा चाहिँ के छ बिडी क्युब बाई 3। फेरि ट्रायङ्गलको चाहिँ सिजीको एबाउटमा बिडी क्युब बाई 36 र बेसको एबाउटमा चाहिँ बिडी क्युब बाई
BD cube by 12।
12। ठिक छ। ल यति लेखेपछि सर्कलको पनि लेखिदिएँ मैले। कति हुन्छ?
BD cube by 64।
BD होइन पाई डीको पावर 4 बाई 64 है त, पाई डीको पावर 4 बाई 64। मैले कहाँ बिडी लेखेको छु यहाँ फेरि। यो सिजीको एबाउटमा है, यसको एबाउटमा हामीले पढेकै छैन खासै, त्यो निकालेकै छैन। निकाल्न मन छ भने त्यो AH square parallel axis theorem लाउनु। Which of the following doesn't determine the cap, ए यो भइसक्यो है। 18मा dot dot is prepare on the basis of plinth area of the building, the rate being deducted from the cost of the similar building having similar specification, height and construction in the locality भनेको उस्तै उस्तै बिल्डिङहरूको चाहिँ प्लिन्थ एरियाको बेसमा रहेर क्यालकुलेट गर्ने चाहिँ कुन हो भनेर छ। रेट कुन रेट हो हेर्नु त कति सजिलो छ। Cubic rate, supplementary estimate, maintenance, plinth area है, सिधै प्लिन्थ एरिया दिएको छ।
Plinth area.
त्यो डेफिनेसन टाइपको भयो। त्यसपछि soil exist in how many states, state र फेजको बारेमा थाहा छ फरक?
एकचोटि भनिदिनु सर, यो झुकेको झुकै भयो।
तिनवटा फेजमा हो।
How many state भनेको यो म्याटरको स्टेट जस्तो भयो क्या तपाईँको, जस्तै सोलिड लिक्विड ग्यास भन्छौँ नि, त्यो भनेको चाहिँ स्टेट भयो। फेज भनेको चाहिँ कस्तो भन्दा त्यो भित्र कति टाइपको मेटेरियल छ भन्ने भयो क्या। हामीले हेर्नु त तपाईँले यहाँनिर के हुन्थ्यो, यहाँ भोइड पनि हुन्थ्यो, वाटर नि हुन्थ्यो। हेर्नु त यहाँ वाटर हुन्छ, भोइड पनि हुन्छ, सोइल पनि, सोलिड पनि हुन्छ नि त। सोइलमा तिनटै हुन्छ। यो तिनवटा चिज मिलेर चाहिँ के बनायो हाम्रो सोइल बनायो नि त। सोइलभित्र तिनवटा कुरा छ भनेको तिनवटा फेज छ क्या भित्र चाहिँ, यो चाहिँ तिनवटा फेज भयो। तर स्टेट भनेको चाहिँ यो सोलिड के अरे सोइल चाहिँ आफै कतिवटा स्टेटमा बस्न सक्छ त? यो ग्यास बन्न सक्छ? सक्दैन होइन। त्यस्तै स्टेट यसको के छ, एउटा सोलिड स्टेट छ, एउटा हाम्रो म्याक्सिमम गयो लिक्विडमा जान्छ, अनि दुईटा के छ प्लास्टिक र सेमी प्लास्टिक भनेर छ है त। सेमी प्लास्टिक भनेपछि तपाईँको स्टेट भन्दा कतिवटा हुँदो रहेछ, चारवटा स्टेटमा बस्न सक्दो रहेछ। फेज भन्यो भने चाहिँ तिनवटा है त। अब यसमा पनि हेर्नु त, तपाईँको स्याचुरेसन 100 एसको भ्यालु 1 राखिदियो भने फेज दुईवटा हुन्छ है त। एस 0 हुँदा पनि फेज दुईवटा हुन्छ, किनभने एस इक्वल टु 1 हुँदा पानी मात्रै हुन्छ भोइडभित्र, हावै हुँदैन, दुईवटा मात्र फेज हुन्छ। एस 0 भयो भने नि पानी हुँदै हुँदैन, जम्मै भोइड मात्र हुन्छ है त। त्यतिखेर चाहिँ के हुन्छ, दुईवटा फेज है। त्यसरी पनि झुकाउन सक्छ, ठिक छ। The portion between the two successive flow line is known as, यो त मिलाउनु भयो होला। जस्तै हेर्नु त, ड्याममा यताबाट यसरी पानी गइरहेछ, मैले यो फ्लो नेट बनाएँ भने हेर्नु त यो के हो, यो इक्विपोटेन्सियल लाइन हो। यिनीहरू चाहिँ के हो, स्ट्रिम लाइन होइन त, स्ट्रिम लाइन अथवा फ्लो लाइन भन्छौँ। यो बिचकोलाई के भन्छौँ त हामीले, हेर्नु त यो
Flow channel.
Flow channel.
Flow channel. त्यस्तो झुक्क्याउने अप्सन छ र अरू छैन, फिल्ड च्यानल होइन है यो, फ्लो च्यानल, ओपन च्यानल पनि भएन, अल अफ the above पनि हुँदैन। An angle theta in the physical element is represented by dot dot on Mohr circle. कति हेर्नु त, कुनै पनि एउटा इलिमेन्टमा हाम्रो जस्तै हामीलाई यहाँनिर स्ट्रेसहरू थाहा हुन्थ्यो, अनि एङ्गल थिटा एङ्गलमा हामीलाई चाहियो भने के छ, मोर सर्कलबाट निकाल्थ्यौँ। मोर सर्कलमा हेर्नु त, हाम्रो थिटामा निकाल्नु छ भने 2 थिटा बनाउँथ्यौँ नि एङ्गल, याद छ कि छैन? अब यो पोइन्ट र यो पोइन्टमा आउने चाहिँ के हुने भए, जस्तै यो सिग्मा थिटा र यसमा आउने टाउ थिटा भयो भने हेर्नु त सिग्मा थिटाको भ्यालु यहाँदेखि यहाँसम्म हुन्थ्यो, त्यहाँबाट टाउ थिटाको भ्यालु यतातिर हुन्थ्यो। यो अस्ति पनि आएको कुरा थियो। यता डाइरेक्ट के छ, नर्मल स्ट्रेस हुन्छ, यता सियर स्ट्रेस हुन्छ है त। धेरैवटा क्वेसन बन्छ है मोर सर्कलबाट नि। हेर्नु त यसो के हुने रहेछ एन्सर, 2 थिटा। फिजिकल इलिमेन्टको थिटा चाहिँ के छ, मोर सर्कलमा 2 थिटाले रिप्रेजेन्ट गर्छौँ। त्यसपछि based on the assumption of Rankine theory the soil mass is
Homogeneous.
homogeneous, isotropic भनेर पढ्नु भयो नि त। हेर्नु त होमोजेनियस र स्ट्राटिफाइड त ठ्याक्क अपोजिट कुरा दिएको छ होइन, भनेपछि त यो त हुँदैन। होमोजेनियस भइसकेपछि त्यहाँबाट सबमर्ज पनि हामीले त्यसरी एजम्सनमा मानेको छैनौँ। अब अल तपाईँलाई यो हुँदैन है त। फेरि यस्ता अल देख्ने बित्तिकै अल लाउने बानी चाहिँ छुटाउनु, लाउँ लाउँ लाग्छ क्या अल देख्यो भने बेला बेला अप्सनहरूले झुक्क्यायो भने चाहिँ। When do strap footing are use in the foundation? Strap footing भनेको कस्तो भन्नु तपाईँले? कम्बाइन र स्ट्र्यापमा के फरक छ थाहा छ?
Strap beam हालेर जोइन गरिन्छ क्या स्ट्र्यापमा।
जस्तै कम्बाइन फुटिङ भनेको त तपाईँको दुईवटा कलम एउटैमा आयो भने कम्बाइन भयो यसरी। तर स्ट्र्याप हेर्नु त, यो एकदमै टाढा भयो भने त हाम्रो कम्बाइन फुटिङ पनि के छ, एकदमै धेरै एरिया कन्ज्युम गर्छ कि नै, भनेपछि इकोनोमिकल हुँदैन क्या। त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, यता एउटा फुटिङ छ, हामीलाई अनइक्वल लोड आएको छ, यसको लोड यसले पनि यो कलमको लोड धेरै छ, यसमा जस्तै P1 यसमा P2 छ भने P1 चाहिँ ग्रेटर देन P2 रहेछ भने यसले धान्न नसक्ने एरिया छ भने चाहिँ यो लोड यता ट्रान्सफर गर्नलाई अथवा ओभरअल एउटैमा राखिदिने हो नि त हामीले कम्बाइन त, त्यस्तो बेला युज गर्थ्यौँ। तर हेर्नु त कम यो धेरै टाढा भइदियो भने चाहिँ इकोनोमिकल हुन आउँदैन। त्यस्तो बेला चाहिँ हामीले के गरिदिन्छौँ त, लोड चाहिँ स्ट्र्यापबाट ट्रान्सफर गर्छौँ। यो टप भ्यू है त, यो चाहिँ के हो, स्ट्र्याप बिम हो, स्ट्र्याप बिम है। यस्तोलाई हामीले के भन्छौँ, स्ट्र्याप फुटिङ भन्छौँ। अब हेर्नु त एन्सर पाइसक्नुभयो होला, के छ, to transfer the load of an isolated column. Isolated कलमको मात्र हो त होइन, यहाँ त कम्बाइन हुन्छन्। अनि distance between the column is long, हेर्नु त दुईवटा कलम बिच डिस्टेन्स धेरै भयो भने चाहिँ हामीले स्ट्र्याप बिम किन प्रोभाइड गरेको, प्राइस घटाउनलाई हो नि त, इकोनोमिकल नहुने भएकोले। त्यो भएर के हुन्छ त, धेरै टाढा हुँदा चाहिँ यो हुन्छ, नजिक भयो भने के हुन्थ्यो, कम्बाइन फुटिङै हुन्थ्यो नि त। त्यही भएर यसको एन्सर चाहिँ यो हुने भयो। यहाँनिर हेर्नु त अरू के छ, the column load are unequal, यो छ भने के हुन्थ्यो हाम्रो, कम्बाइन फुटिङ प्रोभाइड गर्थ्यौँ है त। कन्डिसन कम्बाइनको पनि के छ, एकदमै दुईवटा कलम बिच धेरै भयो भने चाहिँ स्ट्र्याप बिम हालेर गर्छौँ।
त्यो कलम पनि प्रपर्टी लाइनमा पऱ्यो भने पनि हालिन्छ है।
त्यो बेला पनि गरिन्छ, किनभने इनफ एरिया हुँदैन नि त यहाँको लोड ट्रान्सफर गर्नलाई। अनि यसको लोड चाहिँ यो कलमलाई के अरे यतापट्टि पनि ट्रान्सफर गरिदिन्छौँ क्या हामीले। यसले मात्र यहाँनिर तपाईँको एरिया नै इन्सफिसियन्ट भयो भने त यहाँनिर त सेटलमेन्ट धेरै आउँछ कि आउँदैन, धान्न नसकेस् त। त्यही भएर यतातिर आउने लोड चाहिँ यतातिर पनि हल्का यसले लिइदियो भने
बेन्डिङ भएपछि त्यो
के भयो भने
अनइक्वल लोड आएपछि ट्रापिजोइडल फुटिङ होइन
अनइक्वलमा तपाईँको कम्बाइनभित्र पनि ट्रापिजोइडल हुने भयो क्या, बुझ्नुभयो? कम्बाइनै टाइप हो नि त तपाईँको, यस्तो भयो भने ट्रापिजोइडल होइन र, अनइक्वल भयो भने चाहिँ कम्बाइनभित्र पनि ट्रापिजोइडल। यदि ट्रापिजोइडल छ भने यो लाउनु पऱ्यो, त्यो छैन भने कम्बाइन लाउनु पऱ्यो क्या, कम्बाइनभित्रको टाइप्स हो। ठिक छ।
म्याट र ऱ्यापको पनि भनिदिनु न सर।
म्याटको कन्डिसन चाहिँ कस्तो भन्दा तपाईँले जस्तै हामीले जेनरली आइसोलेटेड फुटिङ प्रोभाइड गरिरहेको बेलामा 50% भन्दा धेरै एरिया चाहिँ कभर गर्यो, जस्तै यो टोटल हेर्नु त, जुन यो इन्डिभिजुअलले कभर गरेको एरिया छ नि त, यो टोटल एरियाको चाहिँ 50% भन्दा धेरै रहेछ भने 50% ग्रेटर देन 50% भयो भने इन्डिभिजुअलको है त, sum of individual area चाहिँ greater than 50% of total area है त, यो टोटल एरियाको 50% भन्दा बढी भयो भने चाहिँ त्यसरी चाहिँ म्याट प्रोभाइड गर्न फाइदाजनक हुन्छ भनेर भन्छौँ क्या। यस्तो बेलामा चाहिँ हामीले म्याट फाउन्डेसन युज गर्छौँ है त। टेक्निकल्ली 50% भन्दा बढी एरिया कन्ज्युम गर्छ यदि इन्डिभिजुअल फुटिङले भने के गर्छौँ, म्याट प्रोभाइड गर्छौँ त्यो बेलामा। ठिक छ। For purely cohesive soil the bearing capacity is given by which of the following equation? हेर्नु त कुन इक्वेसनले दिन्छ? पहिला हाम्रो तेर्जाकी काकाले दिएको इक्वेसन के हो? मेन इक्वेसन भन्नु त ल।
CNC
CNC plus Q NQ plus half gamma DF N gamma होइन, यो हो। अब हेर्नु त प्योरली कोहेजिभ सोइलमा, प्योरली कोहेजिभ सोइल हेर्नु त, कोहेजिभको लागि के हुन्छ? एनसीको भ्यालु 5.7 हुन्छ, त्यसपछि एनक्यूको भ्यालु 1 हुन्छ है, एन गामाको भ्यालु चाहिँ 0 हुन्छ। यो यहाँ लगाएर राख्नु भने के आउँछ? क्युयु भनेको 5.7 सी, यो भनेको क्यू प्लस यता भनेको हाफ गामा ए डिएफ इन्टु 0 हुने भयो। भनेको यो त तपाईँको टोटल टर्मै 0 भइहाल्यो। हेर्नु त यो क्यू भनेको के हो? स्ट्रेस त हो नि है। यसलाई चाहिँ यहाँ सिम्पली सिग्मा बारले डिनोट गरेको छ। अब अरू त मिल्ने अप्सन कुनै पनि दिएको छैन है त। ठिक छ, कुन हुने भयो एन्सर? ए हुने भयो त। The three liquid 1, 2, 3 with vapor pressure 1, 2, V1, V2, V3 respectively are kept under the same pressure. एउटै प्रेसरमा राखियो रे। अनि के कन्डिसन दियो भन्दा भ्यापर प्रेसर अफ 1 चाहिँ सबभन्दा धेरै रहेछ, 3 को सबभन्दा थोरै रहेछ। Which liquid will start boiling early भनेको छ। तपाईँको यसमा सिम्पली बोइलिङ पोइन्ट भनेको चाहिँ inversely proportional to vapour pressure हुन्छ क्या। इन्भर्सली प्रोपोर्सनल टु, यो 12मा पढाएको थियौँ हामीले होइन, अब बिर्सिसक्नु भयो होला, बिर्स्यो नि त। भ्यापर प्रेसर, बोइलिङ पोइन्ट चाहिँ के छ? भ्यापर प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब कुन हुन्छ एन्सर हेर्नु त। सोधेको के छ?
कुन liquid
Which liquid will start boiling early भनेको सुरुमा कुन उम्लिन्छ? उम्लिनु त सबभन्दा थोरै बोइलिङ पोइन्ट जुन छ त्यो उम्लिन्छ। भने चाहिँ सबभन्दा थोरै हुनु होला, भ्यापर प्रेसर के हुनु पर्यो?
बढी?
धेरै हुनु पर्यो। धेरै भएको कुन छ? V1 छ। V1 भनेको कुनको हो? 1 लिक्विडको है त।
सर, यसको हाइटसँग पनि रिलेसन भनिदिनु।
हाइटसँग, हाइट त
हामी जति जति माथि जान्छौँ, बोइलिङ पोइन्ट
ए यस्तो हो, तपाईँको प्रेसर घट्दै जान्छ भन्ने हो क्या त्यो कुरो चाहिँ।
प्रेसर घट्दै जान्छ अनि
प्रेसर तपाईँको हाइट अनुसार त प्रेसर घट्दै जान्छ नि त। हाइट के अरे प्रेसर भनेको के हो? माथिबाट एयरले थिच्ने हो नि त। एयर त हेर्नु त, थिच्ने एयर त घट्दै घट्दै जान्छ भने चाहिँ माथि माथितिर जाँदै जानुभयो भने प्रेसर घट्छ। तपाईँको वाटरमै पनि के हुन्छ हेर्नु त, सबभन्दा बटममा धेरै प्रेसर हुन्छ, माथि आउँदा कम हुँदै जाने हो नि त।
माथि हाइटमा चाहिँ के अरे चाँडै बोइल हुन्छ भन्छ नि पानी।
हजुर त्यही त, प्रेसर कम भयो, प्रेसर घटेपछि बोइलिङ पोइन्ट, भ्यापर प्रेसर र तपाईँको प्रेसर है, पढ्नु है यसमा तपाईँको भ्यापर प्रेसर र प्रेसर एक्ज्याक्टली एउटै चाहिँ होइन है त। यो चाहिँ तपाईँको भ्यापर प्रेसर भनेको तपाईँको जस्तै एउटा कन्सटेन्ट भ्यालु हुन्छ, अनि बोइलिङ पोइन्ट भनेको कस्तो भने तपाईँको भ्यापर प्रेसर र त्यहाँ भएको प्रेसर चाहिँ इक्वल भएको बेलाको प्रेसरलाई चाहिँ बोइलिङ पोइन्ट भन्छौँ क्या। तपाईँको प्रेसर र भ्यापर प्रेसर बराबर हुँदाखेरि जति टेम्परेचरमा यो हुन्छ नि त, त्यो कन्डिसन चाहिँ बोइलिङ पोइन्ट हो। बुझ्नुभयो?
अनि
यो भ्यापर प्रेसर र टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्भर्सली?
टेम्परेचरसँग त्यसरी ठ्याक्कै रिलेसन चाहिँ भ्यापर प्रेसरको, टेम्परेचर बढाउनु भयो भने भ्यापर प्रेसर पनि बढ्छ।
डाइरेक्टली हुने भएन सर?
हजुर,
सर यसको आन्सर 3 लिक्विड 3 हुने होइन र?
यसमा त भएन नि, भ्यापर प्रेसरसँग तपाईँको बोइलिङ पोइन्टको चाहिँ इन्भर्सली रिलेसन हुन्छ कि, ठिक छ?
फेरि डिस्क्राइब गरिदिनु न।
फेरि डिस्क्राइब गर्नु भन्नुभयो, अहिले धेरै नसोच्नु। तपाईँको हेर्नु त बोइलिङ पोइन्ट भनेको boiling point is inversely proportional to vapour pressure हुन्छ। तपाईँको यो चाहिँ जसको धेरै छ यो त थोरै हुन्छ नि त, बोइलिङ पोइन्ट त थोरै हुनु भनेको जस्तै हेर्नु त 100 डिग्री सेल्सियस थियो सुरुमा, जस्तै यो V2 भन्ने वाटर रहेछ अरे, वाटर के छ बोइल 100 डिग्रीमा हुन्छ, V1 भन्ने अर्कै कुनै रहेछ, त्यो चाहिँ के छ भ्यापर प्रेसर यसको भन्दा बढी छ, बढी भएपछि तपाईँको बोइलिङ पोइन्ट 100 भन्दा कम आउला, मानौँ 80 डिग्री सेल्सियस आउला। अब तताउनु भयो भने 80 डिग्रीवाला पहिले बोइल हुन्छ कि यो वाला? 80 डिग्री पहिले बोइल हुँदैन त, तताउँदै जाँदा त पहिला त यो टेम्परेचर रिच हुन्छ नि त।
अनि हामीलाई त्यो क्याभिटेसनको बारेमा सोध्छ कि सोध्दैन, जस्तो यो एब्सोल्युट प्रेसरहरू दिएर अनि क्याभिटेसनहरू निकाल्नुहुन्छ भन्दैन?
क्याभिटेसन निकाल्ने त्यो तपाईँको कजहरू त सोधिरहेछ होइन, केले गर्दा कज भइरहेछ भनेर त्यो न्युमेरिकल चाहिँ मैले पनि भेटेको छैन है अहिलेसम्म चाहिँ।
ए okay.
Viscosity is define as भनेको छ, हेर्नु त भिस्कोसिटी भनेको त simply resistance of flow of an object भनेको छ, resistance of flow of air, resistance of flow of fluid, सबैमा रेजिस्टेन्स अफ फ्लो दिएर रहेछ। कुनको चाहिँ हो त हेर्नु त भिस्कोसिटी भनेको त फ्लुइडको, लिक्विडको हो होइन।
फ्लुइडको।
फ्लुइड विथ
त्यो फ्लुइड र लिक्विडमा के फरक हो?
केमा, फ्लुइड र लिक्विडमा
हजुर।
त्यो त एउटै भयो नि।
फ्लुइडमा ग्यास र लिक्विड दुवै
फ्लुइड भनेको चाहिँ तपाईँको लिक्विड र ग्यास दुवै पऱ्यो फ्लुइडमा, लिक्विड भनेको त लिक्विड मात्रै भयो।
ए okay.
Fluid which undergo strain rate proportional to the applied shear stress are term as, हेर्नु त तपाईँको सिधै न्युटनियन फ्लुइडको डेफिनेसन दिएको छ क्या। Fluid which undergo strain rate proportional to the applied shear stress. हाम्रो सियर स्ट्रेस भनेको के हो, mu tau V by dV by dy भनेर दिन्छ नि त हाम्रो न्युटन के अरे न्युटनले, न्युटनियन्स ल छ नि हाम्रो। न्युटनियन फ्लुइड भनेको कस्तो हुन्थ्यो, यो ललाई ओबे गर्नेलाई न्युटनियन फ्लुइड भन्थ्यौँ। अब यही नै सोधेको छ कि एप्लाइड सियर स्ट्रेस चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी दिएको छ, कता proportional applied shear are term as strain rate proportional to a strain rate दिएर रहेछ है त, ठिक छ। The frictional resistance for fluid in motion is, भन्नु त यो के हुन्छ यसमा पनि त्यो ल्यामिनार फ्लोको लागि हेर्नु है, फ्रिक्सनल रेजिस्टेन्स भनेको के हो, त्यही मासतिरको टाउ हो। अनि यो चाहिँ के छ भनेर चाहिँ हाम्रो त्यो मासतिर दिएको इक्वेसन भनेको ल्यामिनार फ्लोको हो, त्यहाँ चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी थियो है त। तर यदि टर्बुलेन्स फ्लो हो भने चाहिँ स्क्वायर अफ भेलोसिटीसँग हुन्छ है त, भनेको के हुन्छ ल्यामिनार फ्लोको लागि दिएको हो हाम्रो न्युटन।
फर्मुला छ सर यसमा?
हजुर,
फर्मुला छ कुनै?
त्यो जुन न्युटनले दिएको थियो नि त, यो चाहिँ ल्यामिनारको लागि भयो, यहाँ त भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ नि त।
टर्बुलेन्टको चाहिँ
तर फेरि टर्बुलेन्ट फ्लोको लागि यो होइन क्या, टर्बुलेन्टमा चाहिँ स्क्वायर नियरली स्क्वायर भन्छौँ भन त होइन, टूसँग पनि एक्ज्याक्ट हुँदैन, यो पनि चेन्ज हुनसक्छ फ्लुइड अनुसार। तर वाटरको लागि चाहिँ लगभग स्क्वायरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ क्या टर्बुलेन्ट केसमा चाहिँ। Dot dot measure velocity at a point of fluid in a stream, यो पनि दोहोरिया दोहोरियै छ है क्वेसन। हेर्नु त पिटो ट्युब हो कि नै भेलोसिटी मेजर गर्ने त, यो मैले अस्ति पनि एक्सप्लेन गरिसकेको थिएँ है। यो याज भयो भने तपाईँको यहाँनिर फ्री फ्लो भी स्क्वायर छ भने v square by 2g भनेको के हुन्थ्यो, याज बराबर हुन्थ्यो है त। यहाँ difference in height pitot static tube दिएर रहेछ। Live load with time can vary in, म्याग्निच्युडमा मात्र भेराइ गर्छ कि पोजिसन पनि भेराइ गर्छ कि दुइटै भेराइ गर्दैन कि दुवै भेराइ गर्छ? लाइभ लोड भनेको त हेर्नु त
दुवै भेराइ गर्छ।
त्यो म्याग्निच्युड पनि भेराइ हुनसक्छ है, म्याग्निच्युड पनि भेराइ हुनसक्छ, पोजिसन पनि भेराइ हुनसक्छ। Which test gives good result for rich mix? Rich मिक्सको लागि चाहिँ अब स्लम्प टेस्टले नै राम्रो दिन्छ भनेर पढ्छौँ हामीले। अनि यहाँ पनि तपाईँको तिन चारवटा टेस्ट छ नि त, कुन कुनको लागि कुन कुन युज गर्ने, यही चारवटा टेस्ट। ल हेर्नु त कस्तो कस्तो केसमा युज गरिन्छ थाहा छ? जस्तै फ्लोटेबल सबभन्दा हाई वर्केबलको लागि हुन्छ होइन, भिबी भनेको लो वर्केबलको लागि हुन्छ। त्यहाँबाट बिचमा आउँछ हाम्रो स्लम्प र अर्को के छ, कम्प्याक्सन फ्याक्टर।
कम्प्याक्टिङ।
होइन त, फ्लोटेबल टेस्ट भनेको भेरी हाई वर्केबलवालालाई है, भेरी हाई वर्केबिलिटी है त, वर्केबिलिटी। यो भनेको भेरी लो वर्केबिलिटीको लागि,
लो भिस्कोसिटी पनि भन्नुहुन्छ।
लो भिस्कोसिटी, त्यस्तै त्यस्तै नै भयो,
लो भिस्कस अनि माथिको हाई भिस्कस टाइपको।
Very low workability.
Rich mix भन्नाले के बुझिन्छ रिच मिक्स भन्नु?
Rich mix भनेको सिमेन्ट बढी भएको होइन त। तपाईँको M10 र M15मा यो 15लाई चाहिँ योभन्दा रिचर भयो भन्न मिल्यो क्या। अनि भिबी टेस्ट भयो, यो तपाईँको चाहिँ यो चाहिँ मिडियम टु हाई है त, अनि यो चाहिँ लो टु मिडियम है त। यो कुनमा युज गरिन्छ भनेर छ, यति याद गर्नुभयो भने मिल्छ है त सबै क्वेसन यस्ता खालको। हेर्नु त, सबभन्दा भेरी लो वर्केबिलिटी छ भने भिबी, यसमा टाइम मेजर गर्छौँ है त, फेरि टाइम मेजर गर्छौँ, जुन चाहिँ के अरे धेरै टाइम हुन्छ त्यो चाहिँ झन् थोरै के अरे थोरै वर्केबिलिटीवाला हुन्छ है त। टाइम थोरै आयो भने त्यो चाहिँ धेरै वर्केबिलिटीवाला हुन्छ। अब फ्लोटेबल भनेको भेरी हाई वर्केबिलिटीको लागि, अनि यो दुईवटा बिचमा छ, यो चाहिँ मिडियम टु हाई हो भने slump test, low to medium हो भने यो मैले अर्डरमै लेखाएको छु है त, यतातिर वर्केबिलिटी बढ्दै जाँदाखेरि अर्डरमा छ है त, माथितिर वर्केबिलिटी बढ्दै जान्छ है त।
सर, त्यो एउटा क्वेसन थियो क्या, slump test is use for होइन, अनि अप्सनमा चाहिँ तपाईँको वर्केबिलिटी चाहिँ थिएन, वाटर कन्टेन्ट थियो क्या, अनि कन्सिस्टेन्सी चाहिँ एन्सर। कन्सिस्टेन्सी टेस्ट हो नि त, यो सबै कन्सिस्टेन्सी टेस्ट गर्ने मेथड त हो नि अनि वर्केबिलिटी र वाटर कन्टेन्टको त रिलेसन छ नि त होइन?
होइन। वाटर कन्टेन्टसँग त छ, तर वर्केबिलिटी चाहिँ उ गर्ने भनेको हाम्रो यही कन्सिस्टेन्सी चेक गर्ने भयो होइन। वाटर टेबल भनेको त के अरे वाटर कन्टेन्ट भनेको त त्यहाँनिर कति वाटर हाल्ने भन्ने डब्लुआइसी रेसियोसँग मोर रिलेटेड भयो कि।
कन्सिस्टेन्सी।
यो चाहिँ कन्सिस्टेन्सी मेजर गर्ने मेथडहरू, वर्केबिलिटी मेजर गर्ने भनौँ न। अनि what is the permanent action according to the classification of action by the लोडमा चेन्ज नहुने हेर्नु त, पर्मानेन्ट भनेको त चेन्ज नहुने होइन र, कुन हो त चेन्ज नहुने? अर्थक्वेक लोड पनि डाइनामिक नेचरको हो, एक्सिडेन्ट पनि यो तपाईँको डाइनामिक नेचरको हो, due to construction and service stage load भनेको छ, यो पनि ठ्याक्कै डिफाइन गरेको छैन, यो पनि तपाईँको होइन। र के छ त सेल्फ वेट है त, सेल्फ वेट भनेको त सधैँ लागिरहेको छ कि राख्दैन, चेन्ज हुँदैन नि त, डेड लोड। अनि the strength of the column with helical reinforcement shall be dot dot times the strength of the similar column with lateral tie. हेर्नु त, यो त अब हामीले कोडमै डिफाइन गरेको कुरा है त। तपाईँको हेलिकल टाई प्रोभाइड गर्नु भने 5% बढी त्यसले लोड धान्छ भनेर मानेर हामीले त्यसको क्यापासिटी नै बढी निकालेर हुन्छ। ओके, कस्तो हेलिकल भनेको चाहिँ तपाईँ कलम छ भने एउटैलाई बेर्दै बेर्दै लानुभएको भन्ने हो। यो ल्याटरल टाई भनेको चाहिँ के छ त यहाँनिर यसरी इन्डिभिजुअलवाला हुन्छ है त, यहाँ चाहिँ एउटै हुने भयो क्या, एउटै टाईलाई बेर्दै बेर्दै लान्छौँ हेलिकलमा।
सर्कुलर कलम र स्क्वायर कलममा चाहिँ कसले चाहिँ बढी लोड धान्छ, स्ट्रेन्थ कसको बढी हुन्छ?
त्यो तपाईँको दुईवटा केस आउँछ होला, सेम एरिया छ भने कुनले धान्छ भन्ने छ, अनि सेम लोड धान्नको लागि एरिया कति कति हुनुपर्छ भन्ने रेसियो छ है त।
सेम क्रस सेक्सन एरियाको
क्रस सेक्सनल एरिया सेम भयो भने त तपाईँको सर्कुलरले नै बढी धान्छ क्या,
इकोनोमिक पनि सर्कुलरै हुन्छ।
तर कन्स्ट्रक्सनमा गाह्रो हुन्छ नि त बनाउनलाई, फर्मवर्कमा लास्टै गाह्रो हुन्छ नि त हामीलाई, त्यही भएर हामीले युज गर्दैनौँ कि। यो भयो होइन। त्यसपछि minimum edge distance and end distance for rolled machine flame cut भनेको भन्नु त ल, दुईवटा केस छ नि, ह्यान्डमेड र मेसिन मेड भनेर।
मेसिन मेडमा चाहिँ 1.5 होला,
एज डिस्टेन्स सोधेको हो। तपाईँको मेसिन मेड भनेको त एकुरेसी बढी हुन्छ, त्यही भएर अलिकति कम प्रोभाइड गरे नि भयो, तर ह्यान्डमेड छ भने चाहिँ अलिक बढी प्रोभाइड गर्नुपर्छ। मेसिनमा तपाईँको 1.5 हो भने यो चाहिँ
ह्यान्डमेड।
ह्यान्डमेड है त, ह्यान्डमेड अथवा त्यही भनौँ न।
के को एज डिस्टेन्स सोधेको सर यो?
यो त स्टिलमा यो प्लेटमा हुँदैन थियो पिच डिस्टेन्स, एज के अरे एज डिस्टेन्सहरू बिर्सिसक्नुभयो क्या?
पिच भनेको चाहिँ लोड जता लागेको छ त्यतैतिर भयो होइन।
एज भनेको तपाईँको यतातिरको भयो होइन, एज भयो, पिच भनेको यो भयो, गज भनेको यो भयो, इन्ड भनेको यो हो है त।
गज भनेको लोड चाहिँ यता र यता लागेको केसमा
लोड यसरी लागेको यसमा। भन्नु त के भन्न खोज्नु भयो? ठिक छ, यो अरू अरू पनि छ हेर्नु है त। उता स्टिल त पढाइ भएको छैन है, क्लासमा सरले भन्नुहुन्छ सबै कुन मिनिमम राख्ने, मिनिमम कति हुनुपर्छ, म्याक्सिमम कति हुन्छ, टेन्साइलमा कति, कम्प्रेसनमा कति, फरक फरक छ सबै। अनि the number of thread in a flight is equal to, हेर्नु त यो त स्टेयर केसको हो। स्टेयर केसमा जस्तै मैले यो एउटा तलाबाट अर्को तलामा जानु पऱ्यो भने हेर्नु त यसरी स्टेप बनाउँदै जान्छु। ल मैले यहाँ अर्को तलामा पुगेँ है त, पुगेँ भने यसमा के हो, थ्रेड भनेको यो हो कि होइन? ट्रेड भनेको थ्रेड होइन, ट्रेड, ट्रेड भनेको यो भयो, राइज भनेको के हो यो हो। हेर्नु त यहाँबाट थाहा हुन्छ कि नै, यसलाई गन्दैन हो, यो त तल्लो फ्लोर हो, यो माथिल्लो फ्लोर हो नि त होइन, यो तल्लो तलाको स्ल्याब हो, यो माथिल्लो तलाको स्ल्याब हो। यसलाई छोड्यो भने तपाईँको हेर्नु त
राइज -1
यो राइजर यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा छ। अर्को ट्रेड चाहिँ कतिवटा छ त?
तिनवटा
यहाँ एउटा, यो दुईवटा, यहाँ तिनवटा। हेर्नु त अब त एन्सर आइसक्यो त। नम्बर अफ ट्रेड सोधेको छ होइन, ट्रेड सोधेको छ भने चाहिँ ट्रेड भनेको चाहिँ चारवटा छ, बढी छ नि त होइन। Number of tread in a flight is equal to riser चाहिँ चारवटा छ नि त, राइजर चारवटा छ भने चाहिँ ट्रेड तिनवटा छ भने चाहिँ वानले कम हुँदो रहेछ, राइजर -1 हुने भयो त। के हुने भयो त equation? Riser -1 equal to tread हुने भयो होइन, अथवा riser equal to tread plus 1, यो पनि सोध्न सक्यो यसरी पनि ल्याङ्ग्वेजमा। त्यसपछि water from reservoir comes under the category of, रिजर्भबाट ल्याउने वाटर कुन हो त?
सर्फेस
Surface water.
अब सी वाटर दिएर रहेछ, ग्राउन्ड वाटर, यो त सिधै सर्फेस वाटर भयो त, केही कन्फ्युजनै छैन। त्यसपछि अर्को छ by how many consideration, हजुर
sir, यसमा सोर्स भनेको चाहिँ कुन हुन्छ सर? त्यही क्वेसनमा सोर्स भनिदियो भने चाहिँ कुन हुन्छ?
source, water from reservoir comes under the category of source.
हजुर।
Source पनि सर्फेस र ग्राउन्ड वाटर भनेर दुईवटा सोर्स त पढायो नि होइन हामीले, सर्फेसै हुने भने। By how many consideration is the depth downstream vertical cut off govern? कतिवटा तरिकाबाट हामीले निकाल्छौँ याद छ? निकाल्न सकिन्छ। यो सोधेको भनेको तपाईँको जस्तै कुनै एउटा वेयरमा यता पनि कट अफ छ, यता पनि कट अफ छ, यो कट अफको डेप्थ मैले डी माने भने यसलाई चाहिँ कुन कुन कन्डिसनले गभर्न गर्छ भने consideration is the depth downstream vertical cut off govern भनेको how many consideration छ भनेर सोधेको छ। हेर्नु त यो भनेको दुईवटा कन्सिडरेसनबाट निकाल्थ्यौँ कि एउटा भनेको हाम्रो स्कर डेप्थ, स्कर डेप्थको कन्सिडरेसन, स्कर डेप्थ हामीले केबाट निकाल्थ्यौँ? लेसीको फर्मुलाबाट निकाल्थ्यौँ। अर्को के छ? एक्जिट ग्रेडियन्ट है त, एक्जिट ग्रेडियन्टको क्राइटेरियाबाट झिक्थ्यौँ यो डीको भ्यालु। ठिक छ, हाम्रो कतिवटा हुने भयो त? दुईवटा कन्डिसनबाट निकाल्थ्यौँ है त, एन्सर दुई हुने भयो। What is the minimum amount of DO require for life survival of aquatic animal?
हो थियो अरे,
यो 4 हो, तपाईँको 4 दिएकै छैन नि त यहाँनिर, के हो त अब? यो 4 हो मिनिमम, तर कस्तो छ भन्दा 4 भन्दा थोरै कतै वेबसाइटहरूले के लेखेको छ भन्दा 2 मिलिग्रामसम्ममा सबै एनिमल त बाँच्दैन है, तर पनि कुनै कुनै सानो सानो माछाहरू हुन्छ नि त, त्यस्तो चाहिँ 2 मिलिग्राम पर लिटरसम्ममा पनि सर्भाइभ गर्छ।
लिन मिलेन।
त्यही भएर यो 4 अप्सन नहुँदाखेरि चाहिँ 2 लगाएको पनि भेटिया छ है त। अब यहाँनिर 4 दिएको छैन, 2 लाउन पर्यो। यदि तपाईँलाई 4 र 2 सँगै दुइटै अप्सनमा आयो, जस्तै हेर्नु त 10 आयो, 4 आयो, 2 आयो, 1 आयो, यस्तोमा चाहिँ 4 नै लाउनु है त, 4 हो है खासमा। अब 4 नआउँदाखेरि हामीले 2लाई प्रिफर गरेको। The entity that is responsible for the waste water management system in Kathmandu valley. हेर्नु त काठमाडौँ भ्यालीमा वेस्ट म्यानेज कसले गर्छ थाहा छ? फुल फर्मै थाहा छैन होला। केयुकेएल भनेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड है, यसले गर्छ जस्तो लाग्छ होला होइन यसो सुन्दा, तर यसले गर्दैन है, यसले चाहिँ लिजमा लिएको है त। Kathmandu valley water supply Management Board खासमा यसले गर्छ। काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ यसले हेर्छ, भित्र चाहिँ केले हेर्छ? Kathmandu Valley Water Supply Management Board भनेर छ, त्यसले म्यानेज गर्छ सबै कुरा। यो भनेको Department of Waste Water and Sanitary Management हो कि यस्तै के छ है त। अनि यो चाहिँ Ministry of Health and Population, यसले गर्दैन, यसले चाहिँ बाहिरतिरको गर्छ है त, भ्यालीभन्दा बाहिर। भ्यालीको सोद्धा Kathmandu Valley Water Supply Management Board. At what velocity will the particle settle down? कुन भेलोसिटीमा चाहिँ पार्टिकल सेटल डाउन गर्छ हेर्नु त। न साइज दिएको छ न केही दिएको छ, तपाईँलाई सिधै भेलोसिटी सोधेको छ। साइजहरू दिए भए फर्मुला थाहा थियो होला निकाल्नलाई होइन। हाम्रो सेनिटरीमा हेर्नु त मिनिमम भेलोसिटी कति हो?
0.6।
3 होइन र सेनिटरीमा 3 देखि 3 मिटर पर सेकेन्डसम्म।
6 हो, 0.6।
सर, यो 39को अप्सन देखाइदिनु नि, अघि अर्कै अप्सन थियो नि यहाँनिर।
वाटरमा, वाटर पाइपमा चाहिँ 0.3 होइन, अनि सिवेजहरूमा चाहिँ 0.6।
वाटरमा 0.3 हो, सिवेजमा चाहिँ 0.6 हो।
तपाईँको साइज अनुसार फरक दिएको छ क्या, यो पनि छ हेर्नु त एकचोटि। तपाईँको जेनरलले चाहिँ हाम्रो 0.6 देखि 3 भनेर हेर्नुभयो होला होइन, तर यो मिनिमम 0.3 पनि छ क्या त्यहाँनिर, साइज अनुसार दिएको छ।
वाटर रिलेटेडमा 0.3।
अनि यसमा चाहिँ तपाईँको 0.3 हुन्छ क्या एन्सर खासमा। यतिखेर चाहिँ स्ट्यान्डर्ड भनेर मानौँ न, एउटा बेन्चमार्क जस्तो के।
वाटरको त वाटरकै कुरा गरेँ, खानेपानीकै कुरा गरेँ नि त, 0.3 हुन्छ।
त्यो पनि त्यसरी बुझ्दा पनि भयो। 0.3 चाहिँ उसमा भन्नुभयो होइन,
वाटरमा सब वाटर सिवेजमा चाहिँ 0.6 हो।
वाटर सप्लाईमा, अनि सिवेजमा चाहिँ 0.6। ओके, अघि के भन्दै हुनुहुन्थ्यो? अप्सन चेन्ज, यो क्वेसन चेन्ज गरे है त हामीले, यो चाहिँ क्वेसन चेन्ज गरेको तपाईँहरूकोमा थिएन होला, अब हेर्नुभयो भने भेट्नुहुन्छ है त।
Okay sir.
What is the name of the water which flow under gravity?
Gravity water.
कुन हो यो? त सिधै ग्राभिटी भइहाल्यो होइन, अन्डर ग्राभिटी भन्छ ग्राभिटेसनल वाटर भयो। हेर्नु त हाइग्रोस्कोपिक भनेको के छ? इन्टरमोलिकुलर, सोइलको ग्रेन र हाम्रो वाटर बिच, वाटरको मोलिक्युल बिच के हुन्छ? इन्टरमोलिकुलर एट्र्याक्सनले बाउन्ड गरेर राखेको हुन्छ। यो सिम्पली आउँदैन है त, यो नतताइकन यो निक्लिँदैन यहाँबाट सजिलै। अनि यो भइहाल्यो। क्यापिलरी भनेको त क्यापिलरी एक्सनबाट राइज हुने भइहाल्यो, अब रेजिड्यू भनेको त हुने भएन है। अनि what is the problem in Terai region for, what is the problem in Terai region for artificial channel?
यो पनि क्वेसन चेन्ज गरेको छ, इन्डियाको छ त्यहाँ।
इन्डिया थियो यहाँनिर, त हामीले चेन्ज गरे है त। त्यो चाहिँ तराई रिजनमा चाहिँ आर्टिफिसियलमा चाहिँ के समस्या हो भनेर भनेको छ। आर्टिफिसियल भनेको हामीले खनेर बनाएको च्यानलमा के समस्या हुन्छ हेर्नु त, बालुवा थुप्रिने हो कि होइन?
हो।
सबभन्दा ठुलो समस्या भने चाहिँ कुनले बालुवा थुप्रिने हुन्छ? फर्मेसन अफ डिप्रेसन, यो त होइन। फर्मेसन अलिभियल सोइल भनेको, यो अलिभियल सोइल भनेको के हो? अलुभियल भनेकै रनिङ वाटरले ट्रान्सपोर्ट गरेको हो भन्छ, त्यो भनेको बालुवा थुप्रिने भनेको के छ? यसैले एक्सप्लेन गरेँ है त। यो पनि भएन, यो पनि भएन। हजुर,
त्यो एलुभियल सोइल र स्लोपको कुरा एकैचोटि सोध्यो भने कुन हुन्छ?
स्लोपको कुरा भन्नाले अलि भन्नु त।
जस्तै अब तराई रिजनमा स्लोप हामीले इजिली फाइन्ड आउट गर्न सक्दैनौँ नि त, जति काठमाडौँ रिजनहरूमा गर्न सक्छौँ नि त।
हजुर,
अनि त्यो दुइटै अप्सनमा आयो भने के हुन्छ?
त्यसरी जेनरली सोध्दैन क्या क्वेसन तपाईँलाई।
यहाँ तराईको ठाउँमा त इन्डियाको छ रिजन।
हिल्लीको के भन्नुभयो फेरि?
तराईको ठाउँमा इन्डिया थियो भन्नुभयो कि?
ए त्यही त, यो इन्डिया थियो, हामीले चेन्ज गरेको क्या यसरी त कम।
इन्डिया राख्दा तपाईँ धेरैजनाले इन्डिया इन्डिया भन्नुभयो, त्यो फेरि चेन्ज गर्दै आएको थियो।
अब क्वेसन आउने चाहिँ हेर्नु अनलाइन साइडबाटै हो, त्यही पनि हामीले राख्दा चाहिँ अब किन इन्डिया राख्नु, यहाँ नेपालै राखौँ न भनेर क्वेसन बनाएको हो क्या, बुझ्नुभयो? The device that does not help in energy dissipation at the bottom of a hydraulic structure over which water spills. यो त सजिलो छ सानो चाहिँ। हेर्नु त हाम्रो इनर्जी डिसिपेसनमा यस्तो खालको स्ट्रक्चर बनाउँथ्यौँ, यसमा अब तपाईँको यहाँनिर यस्तो टाइपको हुन्थ्यो। के के भनिन्छ यसको नामहरू थाहा छ त? अब यसमा पनि हामीले चित्र अलि मिलेको छैन है। अब यहाँनिर पनि तपाईँको हल्का राइज भएको हुन्थ्यो, यो डाउन स्ट्रिम है त, यता ल यताबाट पानी आउने है। हेर्नु त यसको नाम के हो, यसको नाम के हो र यसको नाम के हो? यसको नाम, यसको नाम र यसको नाम, तिनवटाको नाम थाहा छ?
यताको चिल्स भयो, यताको ब्याफल।
यो भनेको ब्याफल होइन, यो भनेको च्युट, यो भनेको इन्डसिल अथवा डेन्टेड, यहाँ छ नि डेन्टेटेड सिल है त। भनेपछि कुन चाहिँ हुँदैन हेर्नु त, मर्निङ ग्लोरी। यो भनेको यो मर्निङ ग्लोरीको क्वेसन नै सोधेको थियो है त, तपाईँको थर्ड सिफ्टमा थियो होला 22को होइन, 22को त थर्ड, यसको डेफिनेसन सोधेको थियो। यो भनेको के हो? साफ्ट स्पिलवे है त। भनेपछि यसको कुरा यहाँ आउँदै आएन, यो तिनटै कुरा छ अरू है त। भनेपछि यो चाहिँ के हो हाम्रो एन्सर हो। यहाँनिर कुन चाहिँ होइन भनेर सोधेको छ, नट भनेर। Which type of weir is of recent origin, कुन चाहिँ अलि नयाँ टाइपको अरे? यसमा अब masonry or concrete sloping weir है त। यसमा बुझ्नुपर्ने कुरो खासै केही छैन। यो चाहिँ 3 मिटर तपाईँको वेयरमा, यो पनि भन्दै भने ल, यो के अरे वेयर छ भने तपाईँको यो डाउन स्ट्रिमको डेप्थ छ नि, डाउन स्ट्रिमको बेडको यो र तपाईँको वेयरको यो बिच चाहिँ ग्याप चाहिँ 3 मिटरभन्दा कम हो भने, 3 मिटरभन्दा थोरै छ भने चाहिँ यो प्रिफर गर्छौँ, बनाउँछौँ है त हामीले sloping. The crossing arrangement preferably made at the junction of a huge canal and river stream carrying a short lived high flood discharge almost equal bed level. हेर्नु त, यत्रो लामो ल्याङ्ग्वेज दियो, लास्टमा चाहिँ के भनेछ? Almost equal bed level. Equal bed लेभलमा कस्तो खालको स्ट्रक्चर प्रोभाइड गर्छौँ हामीले? लेभल क्रसिङ हो कि नै? थाहा छ नि यसमा, यो एक्सप्लेन गर्नु पर्दैन नि। Siphon aqueduct, aqueduct, super passage र क्यानल साइफन भन्नुपर्ने हो। ल हेर्नु है त, तपाईँको माथि चाहिँ क्यानल, तल चाहिँ स्ट्रिम हो भने, खोला है, स्ट्रिम हो भने के हुन्छ? एउटा हुन्छ ओपन फ्लोवाला, फ्री फ्लो भनौँ न, फ्री फ्लो जसमा चाहिँ प्रेसराइज हुँदैन है त, बेड लेभल र त तलको एचएफएल चाहिँ ग्याप हुन्छ। यसमा कस्तोवाला हुन्छ? एक्विडक्ट हुन्छ है त, एक्विडक्ट हुन्छ। अनि फेरि हाम्रो प्रेसराइज फ्लो चाहिँ कुनवाला हो? एक्विडक्ट भन्छ, साइफन एक्विडक्ट है त, SIPHON siphon aqueduct. त्यहाँबाट स्ट्रिम चाहिँ माथिबाट पास भयो, तर क्यानल चाहिँ तल छ भने दुईवटा हुन्थ्यो, एउटा हुन्थ्यो सुपर प्यासेज, यसमा चाहिँ फ्री फ्लो हुन्छ सुपर प्यासेज, अर्को फ्री फ्लो नहुने प्रेसराइज फ्लो हुनेलाई चाहिँ के भनिन्थ्यो? क्यानल साइफन अथवा साइफन मात्र पनि भन्छ है त, सिम्पली साइफन मात्र भन्यो भने यो बुझ्नु पऱ्यो हामीले, ठिक छ। अनि लेभल क्रसिङ भनेको त यहाँ आइहाल्यो। Which factor causing water logging suggest extensive irrigation रे? एक्सटेन्सिभ इरिगेसनको कारणले वाटर लगिङ हुन्छ अरे, कुन चाहिँले चाहिँ त्यो कुरो जनाउँछ अरे यसमा? इम्पर्भियस अब्स्ट्रक्सन, यसले त यो एक्सटेन्सिभ इरिगेसनको कुरोलाई भने त भनेको छैन। एक्सेसिभ रेन्ज, पानी परेको कुरोलाई पनि यो एक्सटेन्सिभ इरिगेसनको कुरोलाई भन्छ त? भन्दैन। कुनले भन्छ त? सजिलो छ जस्तो छ। ओभर एन्ड इन्टेन्सिभ, हेर्नु त, धेरै इरिगेसन गर्ने होइन कि यसैले भनिरहेको छ। यो त क्वेसनमै एन्सर भयो जस्तो भयो कि। Seepage of water from highland पनि भएन है।
सर, त्यो एक्सटेन्सिभ र इन्टेन्सिभ भन्ने मिन्स एउटै हो कि फरक?
उस्तै उस्तै हो मिनिङ त, अब त्यो ठ्याक्कै चाहिँ खोज्नु है त नेटतिर। इन्टेन्सिभ एक्सटेन्सिभ धेरै गर्ने भन्ने बुझिन्छ क्या बुझ्न त होइन। Which of the following is not an advantage of hydro electric power plant? ल हेर्नु त, हाइड्रो पावरको एडभान्टेज कुन चाहिँ होइन भनेर भनेको छ। नो फ्युल रिक्वायरमेन्ट, फ्युल चाहिन्छ त हाम्रो हाइड्रो पावरमा? चाहिँदैन भने चाहिँ त ठिक छ। लो रनिङ कस्ट, यो पनि ठिक छ, रनिङ गर्नलाई थोरै कस्ट लाग्छ। Continuous power source, continuous power दिन्छ कि दिँदैन यसले? पावर भनेको के हो? इफिसियन्सी गामा क्यू एच हो। हेर्नु त, यो क्यू त हाम्रो सिजन अनुसार भेराइ गर्छ नि त, त्यही भएर कन्टिन्युस चाहिँ दिँदैन है त। अनि नो स्ट्यान्ड बाई लस भनेको छ। स्ट्यान्ड बाई लस भनेको के हो थाहा छ? स्ट्यान्ड बाई लस भनेको चाहिँ पावर जेनेरेट नभएको बेला, पावर जेनेरेट नभएको बेला हुने लस। जस्तै कस्तो हुन्छ भन्दा हाम्रो अरू अरू प्लान्टमा चाहिँ तपाईँको त्यो मेसिनहरू स्टार्ट गर्ने टाइम लाग्छ क्या, इभन 24 घन्टा 30 घन्टा 2 दिन 3 दिन चाहिँ के हुन्छ, त्यो मेसिनलाई स्टार्ट गर्न लाग्छ। त्यही भएर हामीले हतपत मेसिन बन्द गर्दैनौँ क्या, त्यसमा चाहिँ त्यसलाई अन राखिराख्छौँ। त्यो अन राख्दाखेरि जुन फ्युल खर्च हुन्छ नि त, त्यो चाहिँ के हो, स्ट्यान्ड बाई लसमा पर्छ क्या त्यस्तो कुरा चाहिँ। अब त्यस्तो हाइड्रो पावरमा हुन्छ त? हुँदैन। हाइड्रो पावर त चाहिएको बेला खोल्न, चाहिएको बेला बन्द गर्न सक्छौँ नि त, भनेपछि स्ट्यान्ड बाई लस पनि हुँदैन है त। अर्को क्वेसन केही पनि छैन छ भन्दा सबभन्दा थोरै स्ट्यान्ड बाई लस केमा हुन्छ भनेर अप्सनमा हाइड्रो पावर अनि अरू अरू पनि छ क्या। त्यसमा पनि के हुने भयो, यसमा जिरै हुन्छ है त, हाइड्रो पावरमा स्ट्यान्ड बाई लस हुँदैन। तर कन्टिन्युस चाहिँ आउँदैन है त। किन आउँदैन भन्दा हाम्रो क्यू चाहिँ सिजन अनुसार चेन्ज हुन्छ, त्यही भएर फ्लक्चुएट भइरहेको छ। अनि हामीलाई सोधेको के छ, not an advantage भनेको छ नि त, चाहिँ हाम्रो के छ एन्सर चाहिँ यो भयो है यसमा। The power output from a hydroelectric power plant depends on 3 parameter. कुन कुन प्यारामिटरमा डिपेन्ड गर्छ? भर्खरै फर्मुला लेखेको छ, पावर भनेको के हो, gamma Q H into efficiency. के केमा डिपेन्ड गर्छ हेर्नु त, यो त कन्सट्यान्ट हो कि नै, यो कन्सट्यान्ट हो है। मेनली डिपेन्ड गर्ने भनेको के हो, क्यू एच र इफिसियन्सी। यो तिनवटा भेराइ हुँदाखेरि पावर पनि भेराइ हुन्छ, किनकि यो यसलाई हेर्नु परेन है। गामा चाहिँ के हो, कन्सट्यान्ट हो। तपाईँको हेर्नु पऱ्यो नि, P directly proportional to H, P directly proportional to Q H, P directly proportional to efficiency, तिनवटासँग depend गर्छ। भनेपछि यहाँनिर कहाँनिर छ त यो option, head type and dam भएन, हेड डिस्चार्ज ठिक छ, इफिसियन्सी भनेपछि यो हुने भयो त एन्सर चाहिँ। When the impurities are separated by gravitation of settling, the operation is called. ग्राभिटीले settle हुँदाखेरि के भनिन्छ त्यसलाई?
Plain sedimentation.
Plain sedimentation हो कि सेडिमेन्टेसन विथ फ्लोकुलेसन? फ्लोकुलेसनमा त एक्स्ट्रा हामीले एजेन्ट हाल्छौँ नि त होइन, फ्लोकुलेन्ट। भनेपछि यसमा चाहिँ प्लेन सेडिमेन्टेसन छ है त, कोइगुलेन्ट हालेको छैन यसमा। हेर्नु त, सिम्पली ग्राभिटीले मात्र भनेको छ। Pondage in a hydro power station. Pondage र स्टोरेजको फरक थाहा छ दुइटाको? पोन्डेज र स्टोरेज, एउटा पोन्डेज हुन्छ, अर्को भनेको स्टोरेज हुन्छ। यो चाहिँ लङ टर्मको लागि स्टोर गर्छ पानी भने त्यस्तोलाई स्टोरेज, जस्तै स्टोरेज क्यापासिटी भन्छ नि त ड्यामको, त्यसले वर्षभरि पनि त्यो पानी चाहिँ स्टोर गर्ने पर्पजको लागि बनाएको हुन्छ भने चाहिँ लङ टाइम चाहिँ के हुन्छ, लङ टाइम फ्रेम हुन्छ है त स्टोरेजमा। पोन्डेज भनेको चाहिँ स्मल फ्लक्चुएसन क्या, डेली अथवा विकली फ्लक्चुएसनहरूलाई मिट हुने गरी बनाएको जुन त्यो स्टोरेज छ त्यसलाई चाहिँ पोन्डेज भन्छौँ। अब यसमा छ pondage in hydro power station भनेर भनेको छ, चाहिँ पोन्ड लेभल त होइन, temporary storage to meet peak demand. हेर्नु त, पिक डिमान्ड भनेको के हुन्छ, डेली पिक डिमान्ड हुनसक्छ, विकली डिमान्ड हुनसक्छ, त्यो डिमान्डलाई मिट गर्ने गरी बनाएकोलाई चाहिँ के भन्छ हामी पोन्डेज भन्छौँ है त। स्टोरेज भनेको चाहिँ के हो, फेरि लङ टाइमसम्म स्टोर गर्ने गरी बनाएकोलाई चाहिँ स्टोरेज भन्छौँ है त, क्यापासिटी चाहिँ यसमा चाहिँ यो हुने भयो है। अनि excess run off to last for years, excess run off for the few hours only, यो दुइटै भएन। What is the recommended value of the shear friction factor against sliding? अन्त shear friction factor र स्लाइडिङ फ्याक्टर भनेर दुईटा छ नि हाम्रो। जस्तै स्लाइडिङ फ्याक्टर भनेर भन्यो भने चाहिँ तपाईँको फ्रिक्सन फोर्स, फ्रिक्सनल फोर्स भनेको mu into vertical force summation B divide by summation H, यो भनेको चाहिँ स्लाइडिङ फ्याक्टर भयो। अनि सियर फ्रिक्सन फ्याक्टर भनेको चाहिँ, सियर फ्रिक्सन फ्याक्टर भनेको तपाईँको म्यु, यसमा चाहिँ तपाईँको एउटा अर्को एक्स्ट्रा टर्म थप्थ्यौँ नि, क्यु इन्टु बी भनेर थप्थ्यौँ कि नै, यो भनेको चाहिँ shear capacity between dam र तपाईँको यता रक, दुईवटा त यहाँ केही न केहीले जोडे होला नि त, त्यो क्यु चाहिँ के हो, सियर फ्याक्टर हो है त। यो र इन्क्लुड गर्नुभयो भने यसलाई चाहिँ सियर फ्रिक्सन फ्याक्टर भन्छौँ। यसको भ्यालु चाहिँ 3 देखि 5 भन्दा ठुलो हुनुपर्छ भनेर भनेको छ। कतै किताबमा 4 देखि 5 पनि लेखाएको छ, कतै 3 देखि 5 पनि लेखाएको छ, योभन्दा धेरै हुनुपर्छ। यो चाहिँ कतिभन्दा धेरै हुनुपर्छ? हाइड्रो पावरको केसमा 1 भन्दा ठुलो भयो हुन्छ है त। यो इन्क्लुड गरियो भने चाहिँ 3 देखि 5 अथवा 4 देखि 5 भन्दा ठुलो हुनुपर्छ। अब ओभरटर्निङ पनि थियो नि, factor of safety in overturning, यो कति हुनुपर्छ? 1.5 भन्दा ठुलो हुनुपर्छ है यो चाहिँ। अब यसमा के हुने त, more than unity, मोर देन युनिटी कुन हो? यो चाहिँ हो है त। यो सियर फ्रिक्सन फ्याक्टर होइन। सियर फ्रिक्सन भन्यो भने चाहिँ more than 3 to 5 or 4 to 5 हुन्छ। The energy of water entering the reaction turbine is, reaction turbine भनेको कुनवाला टाइप हो? इक्जाम्पल भन्नु त रियाक्सन टर्बाइनको।
पेल्टन टर्बाइन हुन्छ।
पेल्टन त होइन नि,
Francis turbine.
एकाप्लन र
इम्पल्स भनेको हो नि त पेल्टन त। इम्पल्स भनेको चाहिँ पेल्टन हो, रियाक्सन भनेको त फ्रान्सिस। फ्रान्सिसमा तपाईँको प्रेसर इनर्जी र काइनेटिक इनर्जी चाहिँ दुवै हुन्छ क्या। मेन चाहिँ प्रेसर इनर्जी हुन्छ, तर केही एमाउन्टमा काइनेटिक इनर्जी पनि हुन्छ है त। फुल्ली यो हुन्छ भन्ने हुँदैन। तर के हुन्थ्यो, इम्पल्स टर्बाइनमा चाहिँ तपाईँको फुल्ली काइनेटिक इनर्जी हुन्छ, किनभने नोजलबाट तपाईँको पानी निक्लिसकेपछि त्यहाँनिर प्रेसर भनेको त एटमोस्फेरिक बराबर हुन्छ, सबै भेलोसिटीले हान्ने हो नि त। त्यही भएर यसमा चाहिँ के हुन्छ, हाम्रो काइनेटिक इनर्जी मात्र हुन्छ। यसमा चाहिँ काइनेटिक इनर्जी प्लस हाम्रो यो फ्रान्सिस टर्बाइनमा यसरी गोलो गोलो घुम्दै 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 घुमाउने हो भने चाहिँ तपाईँको प्रेसर हुन्छ एउटा, अनि यो घुम्दै गर्दाखेरि भेलोसिटी हुन्छ नि त, यो भेलोसिटीले पनि यसलाई घुमाइराखेको हुन्छ भने चाहिँ दुइटै कम्बाइन हुन्छ यसमा चाहिँ। भनेको हाम्रो पार्सियली हजुर
कप्लन पनि हो रियाक्सन, कप्लन पनि रियाक्सन टर्बाइन है।
यो प्रेसर मात्रै हुने भन्ने चाहिँ कुनै पनि टर्बाइन छैन क्या खासमा। प्रेसर मात्रै हुने भने चाहिँ यो कम्बाइनवाला छ क्या। रियाक्सन टर्बाइन भनेको कम्बाइन भयो, इम्पल्स भनेको चाहिँ काइनेटिक इनर्जी मात्र हुने भयो। त्यसपछि which of the following is not consider when designing highway? Highway design गर्दा के कन्सिडर गरिँदैन? यसमा चाहिँ साइड डिस्टेन्स कन्सिडर गर्छौँ कि गर्दैनौँ?
गर्छौँ।
गर्छौँ। त्यत्रो stopping sight distance, overturning sight distance, valley curve, ridge curve होइन, त्यत्रो क्यालकुलेट गरेको। लेभल अफ सर्भिस यो गर्छ कि गर्दैनौँ?
गर्दैन।
गर्दैनौँ होइन। यो झन् मेन गर्छौँ। सुरुमा तपाईँले भेलोसिटी निकाले हुन्छ नि, जुन फ्री फ्लो भेलोसिटी, यो भनेको कुन लेभल अफ सर्भिसमा डिजाइन गर्ने भनेर हो क्या। हाम्रो नेपालको सबै रोडहरू धेरै जसो चाहिँ लेभल अफ सर्भिस ABCDEF भनेर हुन्छ, लो ग्रेडमै डिजाइन गरेका छौँ क्या। अब बाहिरतिरको अलिक डेभलप कन्ट्रीको हेऱ्यो भने level of service A, level of service B हुन्छ, पुरै खाली हुन्छ त्यस्तो रोड त्यतिखेर। भनेको हाम्रो लेभल अफ सर्भिस त झन् मेन हो। सुरुमा यो भीहरू हामीले पढाएको छौँ नि त, त्यो पहिला चाहिँ लेभल अफ सर्भिस कुनमा डिजाइन गर्ने त्यो अनुसार आएको भ्यालुहरू है त। त्यसै क्रस सेक्सन कन्सिडर गर्छ कि गर्दैन? नम्बर अफ लेन, क्याम्बरको कुराहरू क्रस सेक्सनमा आउँछ कि आउँदैन? लङ्गिच्युडनल ड्रेनेज यो पनि कन्सिडर गर्छौँ। सेटलमेन्ट चाहिँ कन्सिडर गर्दैनौँ है हामीले खासमा। तपाईँको फाउन्डेसनमा चाहिँ यो कन्सिडर गर्छौँ। फाउन्डेसनको त मेन गभर्निङै सेटलमेन्ट हो कि होइन? बियरिङ क्यापासिटी सेटलमेन्ट क्राइटेरियाबाट जुन सानो आउँथ्यो त्यो लिन्थ्यौँ। तर यो रोडमा चाहिँ के हुन्छ, सेटलमेन्टलाई चाहिँ हामीले त्यति इम्पोर्टेन्स दिँदैन है त। यो तिनटै चाहिँ मेन इम्पोर्टेन्ट हो भने चाहिँ यसमा चाहिँ के छ, बेस्ट अप्सन यो हुन्छ है त। Not consider भनेको छ भने चाहिँ यो कन्सिडर गर्दैनौँ।
तर यो सेटलमेन्टलाई किन कन्सिडर नगरेको त? झन् भाँसिने ठाउँहरू भयो भने त झन् डेन्जरस हुँदैन? त्यो मान्छे कसरी भइगयो
त्यो त्यही त, यो मध्येमा हेर्नु है, तपाईँको एमसिक्यू भनेकै यो मध्येको सबभन्दा बेस्ट अप्सन चुज गर्ने हो कि होइन? यसलाई त तपाईँले नेग्लेक्ट गर्न सक्नु नै हुन्न,
हजुर।
त्यही भएर यो भयो क्या एन्सर। ठिक छ, क्वेसन हेर्ने होइन क्या, अप्सन हेरेर एन्सर थाहा हुन्छ तपाईँहरूको एमसिक्यूमा।
ए।
ठिक छ, त्यो सेटलमेन्ट कन्सिडर गर्छौँ, तपाईँले भन्नुभएको त्यस्तो केसहरूमा त कन्सिडर गर्नै पऱ्यो नि, तर हाम्रो जेनेरली चाहिँ के हुन्छ, कन्सिडर हुँदैन है त। Longitudinal ridging due to the channelization of track, तपाईँको हेर्नु त यो लङ्गिच्युडनल बाटोमा च्यानलाइजेसन भनेको के छ, एउटै ट्र्याकबाट गाडीहरू हिँड्यो भने तपाईँको कस्तो आउँछ भन्दा हिब हुन्छ कि नै ठाउँ ठाउँमा। यो मैले क्रस सेक्सन बनाएँ भने यसरी हिब हुन्छ नि त, जस्तै यो पाङ्ग्रो हिँड्ने ठाउँमा चाहिँ दाबिएला, अर्को ठाउँमा चाहिँ यसरी राइज होला, हिभिङ हुन्छ भने चाहिँ त्यो रिजिङ भनेको छ त्यसलाई चाहिँ हामी लङ्गिच्युडनल भयो भने त्यसलाई ग्रुभिङ भन्छौँ है। यहाँ हाम्रो लङ्गिच्युडनलै सोधेको छ है त, तर ट्रान्सभर्स भन्यो भने चाहिँ फेरि सोभिङ भन्छौँ है त। नाम फरक छ डिरेक्सन अनुसार, यसको लागि चाहिँ ग्रुभिङ हुने भयो, ट्रान्सभर्स आयो भने यो हुन्छ है। An intersection that is provided for different level of road is called. यो त तपाईँको इन्टरसेक्सनै कति टाइपको हुन्थ्यो, दुईवटा हुन्थ्यो, एट ग्रेड र ग्रेड सेपरेटेड। एट ग्रेड र ग्रेड सेपरेटेड। एट ग्रेडको इक्जाम्पल भन्नु त एक दुईवटा। रोटरी के हो, एट ग्रेड हो कि होइन? जस्तै माइती घरमा के छ हाम्रो, एउटै ग्रेडमा छ कि छैन, एउटै लेभलमा? माइती घर जस्तो चाहिँ के यो रोटरी भनेको चाहिँ एट ग्रेड भयो, ग्रेड सेपरेटेड भनेको
कलङ्की भयो।
नेपालमा कहाँ छ त यस्तो खालको?
कलङ्की।
अब यसको इक्जाम्पल भन्नु पऱ्यो भने चाहिँ क्लोभर लिफ, त्यहाँबाट डायमन्ड होइन, त्योहरू इक्जाम्पल भयो हाम्रो कलङ्कीमा छ है त। ल यति नै होला नेपालमा, अन्त पनि कतै छ र? अब यसको त डिफ्रेन्ट लेभल भन्ने बित्तिकै ग्रेड सेपरेटेड भयो है। सोध्न सक्छ है, माइती घरको चाहिँ कुन टाइपको हो भनेर पनि सोध्न सक्छ। त्यस्तै एउटा क्वेसन छ क्या हो, कुन सेटमा छ? The design factor not consider in CBR. CBR मेथडमा कुन फ्याक्टर चाहिँ कन्सिडर गर्दैन हामीले भन्नु त ल? सिबिआर मेथडमा
वेदर गर्दैन।
जस्तै ग्रोथ रेट कन्सिडर गर्छ कि गर्दैनौ? होइन त सिबिआरमा हामीले टोटल नम्बर अफ भेहिकल निकाल्नु पर्थ्यो कि नै? जुन वर्षको लागि डिजाइन गर्छौँ त्यसको अन्तिमको पिरियडमा हामीले ए भनेर के भनेर ए भनेर अथवा केहीले नोट के अरे लेख्थ्यौँ, अनि त्यसपछि त्यो total number of vehicle cumulative vehicle up to that year भनेर हामीले क्यालकुलेट गर्थ्यौँ। अनि ग्राफबाट चाहिँ हेर्थ्यौँ है त अरू कुरा चाहिँ, जस्तै भेहिकल ड्यामेज फ्याक्टरले यसलाई मल्टिप्लाई गर्थ्यौँ यो क्युमुलेटिभलाई। त्यसपछि अर्को ट्राफिकको कुरो पनि कन्सिडर गर्नु परिहाल्यो। अहिले हाम्रो बेस इयरको ट्राफिक काउन्ट गरेर त्यसलाई चाहिँ हामीले फर्दर फरकास्ट गर्ने हो कि होइन? फरकास्ट गर्नलाई ग्रोथ रेट चाहियो भने चाहिँ हाम्रो यो पनि कन्सिडर हुन्छ, यो पनि कन्सिडर हुन्छ, यो पनि हुन्छ भनेको यसको सबभन्दा बेस्ट अप्सन के रहेछ? यो चाहिँ कन्सिडर नहुने रहेछ है त। अब इन्डाइरेक्टली कन्सिडर हुन्छ होला, तर यो अप्सनमा हेर्नु त यो तिनवटा त हाम्रो यो इक्वेसनमै तिनटै अप्सन आउँछ क्या, के अरे तिनटै फ्याक्टर आउँछ। ग्रोथ रेट भनेको आर भयो, भिडिएफ भनेको त्यो मल्टिप्लाई गर्नु पऱ्यो, अघि हाम्रो थियो नि भेहिकल ड्यामेज फ्याक्टर भनेको कति छ टोटल लोड डिभाइड बाई 80 को पावर 4, यसले यहाँ मल्टिप्लाई गर्नुपर्छ है त। त्यहाँबाट ट्राफिक भनेको त नम्बर अफ काउन्ट भइहाल्यो। The distance between two sample in a penetration test will be
अन्त 10 mm हाल्यो हामीले।
10 mm हो यो त। पेनिट्रेसन टेस्ट भनेको के हो? यो बिटुमिनको स्याम्पलमा हामीले एउटा निडलले चाहिँ टेस्ट गर्थ्यौँ नि त, यो दुईवटा बिच चाहिँ कम्तीमा पनि 10 mm ग्याप राख्नुपर्छ है त।
10 to 20 होइन सर खासमा, 10 to 20 होइन, म्याक्सिमम् चाहिँ 20 होइन।
हजुर त्यसरी मिनिमम एक्सन दिएको छैन होला, मिनिमम मात्र दिएछ जस्तो लाग्छ मलाई है त। यो दुईवटा जुन तपाईँले यहाँ यसरी छेड्नुहुन्छ नि त, त्यो छेड्दाखेरि 10 mm चाहिँ मिनिमम, बढी त जति राखे पनि राम्रो भयो, मिनिमम चाहिँ 10 mm राख्नै पऱ्यो। 10 mm राख्नु भएन भने चाहिँ एउटामा भएको पेनिट्रेसनले अर्कोमा इफेक्ट गरिदिन्छ नि त, त्यही भएर एकुरेट आउँदैन क्या result. If an isometric drawing is made use of an isometric scale, then the drawing is called isometric drawing, isometric view, isometric projection. फरक थाहा छ?
यसको सर एकचोटि पिक्चरिकल भ्यू बुझाइदिनु ल।
पहिला तपाईँलाई isometric scale, isometric drawing, isometric प्रोजेक्सनको फरक थाहा छ कि छैन? त्यो एउटा हुन्छ आइसोमेट्रिक ड्रइङ
तिनीहरू खतम गरिदिन्छु।
अथवा यसलाई भ्यू पनि भन्छौँ है त, आइसोमेट्रिक ड्रइङ अथवा भ्यू। त्यसपछि अर्को हुन्छ आइसोमेट्रिक प्रोजेक्सन। प्रोजेक्सन हेर्नु त, यो आइसोमेट्रिक ड्रइङ अथवा भ्यू भनेको ट्रु स्केलमा हुन्छ, ट्रु स्केलमा हुन्छ। तपाईँको आइसोमेट्रिक प्रोजेक्सन भनेको चाहिँ आइसोमेट्रिक स्केलमा हुन्छ। आइसोमेट्रिक स्केल भनेको के हो थाहा छ?
यो त लेख्न पर्ने भयो।
यदि कुनै पनि ड्रइङमा के अरे कुनै पनि अब्जेक्टको लेन्थ एल छ भने यसलाई त तपाईँले आइसोमेट्रिक प्रोजेक्सनमा बनाउनु भयो भने 0.816 एल भइदिन्छ के। यो तपाईँले रिड्युस बाई भनेर पढ्नुभयो होला। हाम्रो रियल अब्जेक्टको भन्दा चाहिँ आइसोमेट्रिक प्रोजेक्सनमा के हुन्छ, थोरै हुन्छ कि हुँदैन? यसलाई चाहिँ हाम्रो अझ √2/3 आउँछ क्या है, √2/3 गर्नुभयो भने यति आउँछ। यो पनि सोधेको छ ठ्याक्क क्वेसन, तपाईँलाई यो पनि सोधिदिन्छ। अनि कतिले धेरै हुन्छ हेर्नु त, आइसोमेट्रिक स्केलमा चित्र सानो हुन्छ कि हुँदैन?
हुन्छ,
योभन्दा यो ट्रु स्केलमा चाहिँ आइसोमेट्रिक स्केलको लेन्थै यति छ भने चाहिँ त हाम्रो सानो हुन्छ। कति पर्सेन्टेजले चाहिँ योभन्दा यो ठुलो हुन्छ त? त्यो क्वेसन पनि सोधेको छ।
81%।
0.816 यसको हो, तपाईँको 1 त यसको हो कि नै? ट्रु भनेको त 1 हुन्छ नि त, 1 एल डिभाइड बाई यसको रिलेटिभमा यसको भन्दा यो कतिले ठुलो भनेर हेर्नु पऱ्यो भने त यसको रिलेटिभमा हेरे तल 0.816ले डिभाइड गर्नु पऱ्यो। तपाईँले क्वेसन गर्नुभयो होला, 22.5 टाइम्स बिगर हुन्छ यो ड्रइङ चाहिँ है, भ्यू अथवा ड्रइङ चाहिँ प्रोजेक्सनभन्दा यति पर्सेन्टेजले ठुलो हुन्छ। अब यसमा के हुन्छ answer? If an isometric drawing is made use of an isometric scale, isometric scale भनेको के हो? रियल लेन्थभन्दा थोरै घटाउँछौँ। कतिले घटाउँछौँ? कति? यो 20 हुने भयो होइन है, कति पर्सेन्टले घट्दो रहेछ? 19 18.4 पर्सेन्टेजले घट्दो रहेछ है त। यो पनि सोध्न सक्यो, कति पर्सेन्टेज कम हुन्छ लेन्थ होइन?
सबै हेर्नु त कतिवटा क्वेसन भइसक्यो यहाँनिर। अब यसमा चाहिँ आइसोमेट्रिक स्केल भनेको यो वाला भयो। आइसोमेट्रिक स्केल केमा हुन्छ त? प्रोजेक्सनमा। ख्याल गर्ने, प्रोजेक्सन आयो भने चाहिँ रिड्युसवाला हुन्छ, ड्रइङ अथवा भ्यू आयो भने चाहिँ के हुन्छ? रियलवालै हुन्छ है त। अब यसमा हाम्रो अप्सनमा आइसोमेट्रिक प्रोजेक्सन, ठिक छ।
सर, त्यो 18.4 चाहिँ के भन्नुभएको?
ए हाम्रो रियल लेन्थ त 1 एल हो कि होइन? आइसोमेट्रिक प्रोजेक्सनमा 0.816 एल छ नि त, कति पर्सेन्टेज थोरै छ भन्दा लेखेको के, यतिमा यति जोड्नु न 100% पुग्छ के, 100बाट यो घटाएको मात्रै। What is a critical path भनेको छ। क्रिटिकल पाथ कस्तोलाई भनिन्छ?
टेस्ट हो सर।
ल कुनै यस्तो खालको हुनसक्छ भने लङ्गेस्ट पाथ हो, तर यही लङ्गेस्ट पाथ चाहिँ के हो? त्यो प्रोजेक्टलाई सिद्ध्याउने सबभन्दा मिनिमम टाइम हो कि होइन? त्यहाँ पनि झुकिनु भएन है। Minimum project duration,
यो सिपिएमको क्वेसन हो सर।
project duration हेर्नु त, तपाईँले त कुनै पनि प्रोजेक्ट सकाउन खोज्नुहुन्छ भने सबभन्दा मिनिमम सबै काम सक्नलाई त तपाईँको सबभन्दा ढिलो सकिने काम भनेको के हो? क्रिटिकल काम हो। त्यो क्रिटिकल कामलाई लाग्ने भनेको सबभन्दा लङ्गेस्ट पाथ हो। तर प्रोजेक्ट सिद्ध्याउनु पर्यो भने सबभन्दा मिनिमम टाइम यति हो के, यहाँभन्दा बढी लाग्न सक्छ, छिटोमा सक्नुभयो भने क्रिटिकल लेन्थ बराबर क्रिटिकल टाइम बराबर चाहिँ ड्युरेसनमा सक्नुहुन्छ है त। ठिक छ। प्रोजेक्ट ड्युरेसन भन्दा तपाईँलाई मिनिमम भन्छ, यतातिर चाहिँ लङ्गेस्ट पाथ आउँछ है त। अ डिभेन्चर भनेको छ, डिभेन्चर भनेको के हो थाहा छ?
कोल्याटरल बिनाको लोन।
कोल्याट्रल बिनाको लङ टर्म लोन हो है त।